यो कप्पकोटिहि अपमेयं कालं करोन्तो अति दुःखरानी खेदं गतो लोकहिताय नाथो नमो महाकारुणिक सतस। यो नाथो विनय सबै सत्व प्राणीहरूको सुख शान्ति ऐश्वर्य हित कल्याणको शुभ चिन्तक शुभेच्छाधारी भलो मात्रै चिन्तन गर्ने गुणादिहरूले नाथ नामले प्रख्याति प्रसिद्धवान उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान जो हुनुहुन्छ। कपकोटि करोडौँ कल्पहरू गन्नको लागि सङ्ख्याको अङ्कहरू भए तापनि अपमेयम प्रमाणित रूपले लिखित रूपमा यति हो भनेर पत्तो टुङ्गो लगाउन नसक्ने भइएको। कालम चार असङ्ख्य 1 लाख कल्प भन्ने दीर्घ लामो समय कालभरि नै लोकहिताय सम्पूर्ण सत्वलोकको हित कल्याण सुख शान्तिका निम्ति अति दुःखरानी वैभव धन सम्पत्ति राजपात भोग वस्तु ऐश्वर्य अङ्ग प्रत्यङ्ग हात पाउ रगत मासु आँखा आफ्ना प्यारा छोराछोरी प्रिय जीवन साथी धर्म पत्नी सम्म त्याग्न सक्ने सुन्दा पनि शरीरमा जिरिङ जिरिङ काँडा उठी रोमाञ्च आउने अति दुःख र कसैले गर्न नसक्ने भएको कर्महरूलाई करोन्तो भगवान हुने दृढ संकल्प र उद्देश्य राखी घोर प्रयत्न औधिक कोसिस ठुलो प्रयास गर्नुभएको हुँदा खेदम हात पाउ रगत मासु आँखा आफ्नो प्राणसम्म पनि योगदानमा लगानी लगाउँदा कायिक दुःख मानसिक दुःख अति ठुलो महान दुःख कष्ट परिश्रममा गतो भव भव अनेक जाति अनेकौं जन्महरू कैयौं बारसम्ममा पुग्नु भएको थियो। महाकारुणिक सम्पूर्ण सत्व प्राणीहरूलाई आफ्नै काखका छोराछोरीहरू झैँ दया माया गर्ने दयालु मायालु कृपालु करुणाको महासागर भई बक्सनु भएको तस नाथ विनय सबै सत्व प्राणीहरूको सुख शान्ति ऐश्वर्य हित कल्याणको शुभ चिन्तक शुभेच्छाधारी भलो मात्रै चिन्तन गर्ने गुणादिहरूले नाथ नामले प्रख्याति प्रसिद्धवान उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई नमो नमामि नमाम। अभिमान रही श्रद्धापूर्वक काय वचन मनोविज्ञान दस अञ्जुली दुई हात जोडिकन वन्दना गर्दछौँ भगवान। साधु साधु साधु। र उपकारी अग्र महापण्डित मोगोक विमल भन्तेज्यूको उपदेशलाई लिएर र भगवानले जुन बताउनु भएको पाली शास्त्रहरूलाई आधार लिँदै निदान संयुक्त पालीहरू भयो, प्रतीत्य समुत्पाद सूत्र देशना, खुद्दक निकाय, धर्मपद अर्थकथा, धर्मपद गाथा र पुष्पवर्गहरू आदि शास्त्रहरूलाई आधार लिँदै पञ्चचक्षु भनेर पालीमा आएकोलाई आधार लिएर म पाँचवटा आँखाको विषयमा भनेर बताउँछु। र सबैलाई सधैँ चाहिँ मैत्री पुर्याउन चाहन्छु कि यहाँबाट उपदेश गरिएको देशनालाई सबैले राम्रो प्रकारसँग ठुला कानले या ज्ञानका कानले सुनिदिन सक्नुहोला। सुनेर आफूले सुन्न सके अनुसार नै हल्कापनले नसुनिकन गहिराएर बुझिदिनलाई पनि सबैले कोसिस प्रयास गर्नुहोला। र सुन्न सकेर आफूले गहिराएर बुझेको धर्मलाई सबैले आफ्नो अति उत्तम जीवन मनुष्यको चोला पाएको समय या मनुष्यको भावमा आफू आइपुगेको संयोग जुटेको हुँदा आफ्नो जीवनमा व्यावहारिक रूपमा उतार्न, आचरण गर्न, अभ्यास गर्न, पालन गर्न, मनन गर्न कहिले पनि नबिर्सनु होला भन्ने मित्र राख्न चाहन्छु। र भगवान जेतवन विहारमा विहार लिएको समयमा भगवानले गरेको देशनाहरू पञ्चचक्षु भनेर संसारमा पाँच थरीका आँखा, पञ्च भनेको पाँच, चक्षु भनेको के हो? आँखा। हाम्रो पाली भाषाले पञ्चचक्षु भनिन्छ। म्यामालो चर चक्षु नाभा है, पाँचवटा आँखाको विषयमा आज तपाईँहरूलाई बुझ्ने हिसाबले सजिलो हुने तरिकाले भनेर बताउँछु। र सबैले हातहरू राखेर झारेर सजिलो बसेर खुल्लासँग पलेटी मारेर बसे नि भयो, अब बसेर सुन्न सक्नुहुन्छ ल। खुल्ला बस्नुहोस् भन्दा भरे खुट्टाहरू पसारेर त होइन ल, आडेस लाएर पनि होइन नि, आडेस लाएर बस्न पनि हुँदैन, अगौरव हुन्छ धर्ममा। र धर्म सुन्दाखेरि टोपी नलगाउनु, डन्डा समात्ने व्यक्ति, टोपी लाउने व्यक्ति, उम्बेर सुन्ने व्यक्ति देशना गर्नु हुँदैन, धर्ममा अगौरव हुन्छ, भिक्षुलाई पनि आपत्ति लाग्छ। त्यसकारण चाहिँ नि गौरव राखेर नै खुल्ला भनेको मतलब पलेटी अघि जस्तै पलेटी मारेर बस्न सक्नुहुन्छ। अब अघि घोडा मार्नु भएको थियो, अहिले पलेटी मार्न सकिन्छ, हातहरू जोड्न परेन, हातहरू झारेर सजिलोसँग बसेर नि, किन एक घन्टासम्म, एक घन्टा त भनिन्छ, उस्तै भएर 1.5 घन्टा नि हुन्छ नि, सुन्नको लागि सजिलो बस्नु होला। र पञ्चचक्षु भनेको पाँच प्रकारका आँखा, संसारमा पाँच थरीका आँखा। एक के हो त भन्दाखेरि पपञ्च चक्षु अरे एउटा चाहिँ नि, पपञ्च चक्षु भनेको प्रपञ्चका आँखा अरे। के भन्नुहोस् त? प्रपञ्च भनेको, प्रपञ्च भनेको त्यसको त्यही बेला अहिले म फेरि भनेर बताउँला। अहिले चाहिँ नि पपञ्च चक्षु अरे। र अर्को एउटा चाहिँ नि त्यहाँदेखि माथिको आँखा चाहिँ नि अरे ब्रह्मचर्य आँखा। के आँखा? ब्रह्मचर्य, ब्रह्मचर्य चक्षु अरे। र अर्को चाहिँ नि के हो भन्दाखेरि अर्को चाहिँ नि समाधि चक्षु। के को चक्षु हो? समाधि चक्षु। त्यहाँबाट चाहिँ नि अर्को चाहिँ नि विपश्यना चक्षु। अर्को के हो? विपश्यना चक्षु। र अर्को चाहिँ नि मग्ग चक्षु। अरे के हो? मग्ग चक्षु। यो पपञ्च चक्षु भनेको जसले तन्हा माना दृष्टिले हेर्छ भने त्यो प्रपञ्च चक्षु भयो। तृष्णा अभिमान दृष्टिले हेर्ने आँखालाई के आँखा? तना माना दृष्टि भयो। माना भनेको अभिमान, अहंकार, घमण्डी। र तृष्णा भनेको लोभ, तृष्णा भनेको लोभ, दृष्टि भनेको गल्ती, दृष्टि भनेको गल्ती हो। यो गल्ती र तृष्णा र अभिमानले हेऱ्यो भने प्रपञ्चका आँखा। लोकमा उपमा बताउनु भन्यो भने जस्तै तन्हा भनेको हामी नेपाली जस्तो शुद्ध जातको छ र? हामी नेपाली के जात अरे? उपमा हो हैन? तन्हा भनिन्छ जे पनि। त्यही नेपालीमा पनि आज हामी नेपाली मात्रै भएर भएन, त्यहाँबाट आमाले हामी मतवाली भनेका लाभी हाम्रो लामाको लोसर, हामी गुरुङको लोसर, हामी छेत्री बाहुनको चाडपर्व, राई लिम्बू हाल्ने कि नहाल्ने? तन्हाको त्यो आँखाले हेऱ्यो भने के आँखा भयो? प्रपञ्चका आँखा। किन भन्दा तन्हा भनेको, तृष्णा भनेको नि कुशल हो कि अकुशल हो? माना अभिमान भनेको पनि अकुशल हो कि होइन? गालो यो हाम्रो जस्तो जात, हामी जस्तो मैले हामी मतवाली भनेको त पुरा प्याट्टै हुन्छ भने काटिसकेपछि काटिदिन्छु भने, काटिसक्यो भने काटिदिन्छु भनेर लाभी छ कि छैन? आफ्नो जातको सबै आफूमा अभिमान हुन्छ कि हुन्न? ए आरा प्रपञ्च धर्म पनि भनिन्छ त्यसलाई, प्रपञ्च चक्षु। प्रपञ्चको आँखाले हेऱ्यो भने, अभिमानको आँखाले हेऱ्यो भने मान्छेलाई मान्छे गन्दैन। मान्छेलाई ए मान्छे त्यो एउटा लुला लुगो लुडो थियो। हामीहरू धनी मानी त्यस्तै, गरिबहरू त्यस्तै, ठिक्क खालेका ठिकै खाले त्यस्तै हो। त्यस्तो अभिमानहरू लिनेहरू छन् कि छैनन्? हो, त्यो अभिमानको आँखा र तन्हाको आँखा र म जस्तो हामी जस्तो भनेको अरू कि दृष्टि हो? हो, यसलाई लियो भने के आँखा भयो? प्रपञ्च आँखा। अच्छा, तनाव भनेको पनि अकुशल, अभिमान भनेको पनि अकुशल। तनाले फल दिए प्रेत, अभिमानले फल दिए असुरकाय, दृष्टिले फल दिए अपाय। राम्रो ठाउँ पुर्याउने आँखा हो कि नराम्रो ठाउँ पुर्याउने आँखा? ए यसलाई भनेको त प्रपञ्च, प्रपञ्च चक्षु एक। र त्यो आँखा संसारमा मान्छेहरूको सबैको हुन्छ, तर त्यो आँखाको बादललाई अपरेसन गरेर मेसीमा खुनलवा हुन्छ भन्छ नि, होइन? त्यसलाई बादललाई अपरेसन गरेर अगाडि फेरि एउटा पत्र उगाइदिने बित्तिकै मान्छेहरूमा ब्रह्मचर्य आँखा अरे। के आँखा हो? ब्रह्मचर्य आँखा भनेको, ब्रह्मचर्य भनेको जसले मैत्री करुणा मुदिता उपेक्षाको आँखाले हेर्न सक्छ त्यसको ब्रह्मचर्य आँखा हो। केले भन्नुहोस् त? उभि उभि खा अरे। मैत्री करुणा मुदिता उपेक्षा। आरा ब्रह्मचर्य धर्म भनिन्छ कि भनिन्न? ब्रह्मजीमा हुने धर्म र नजिकका ब्रह्मजी भनेको आमा बाउमा हुने आँखा छोराछोरीमाथि। आमाहरूले हमेसा के को आँखाले हेर्न सक्नुहुन्छ छोराछोरीलाई? मैत्रीको आँखाले। के को आँखाले? छोराछोरीले आमा बाउलाई फेके तापनि आमा बाउको मैत्री कहिले पनि टुट्छ त? के को आँखाले हेर्नुभएको? मैत्रीको आँखाले। त्यही भएर हामी मनुष्य भइसकेपछि हामी यो ब्रह्मचर्यको आँखाले कस्तो देख्छ भन्दाखेरि मान्छेलाई मान्छे देख्छ। अरे मान्छेलाई के देख्छ? त्यसो भने हामी छेत्री बाहुन पनि के हो? मतवाली राई लिम्बू गुरुङ मगर पनि के हो? हो कि होइन? पलाउँ लिस स्याङ थाई पनि के हो? मान्छे। मान्छेलाई मान्छे जस्तो छ के भने त्यसको के आँखा? ब्रह्मचर्य आँखा हो कि होइन? तर सबैमा त्यो सामर्थ्य हुँदैन सबैको आँखाले, हो कि होइन? त्यही भएर सबैलाई आफूले लोकमा बस्दा ब्रह्मचर्य आँखाले हेर्नु, मैत्री राख्नु। मैत्रीदेखि माथि करुणा हुन्छ। मैत्रीदेखि माथि के हुन्छ? करुणा र मैत्री मिल्दैन। मैत्री भनेको सुखी रहे हुन्थ्यो, शान्ति रहे हुन्थ्यो, निरोगी भए हुन्थ्यो भनेर भित्रबाट दोषरहित चित्तलाई फैलाउन सकेको मैत्री हो। करुणा भनेको पर दुःखम हृदयम कप्पति इति करुणा अरे विग्रह यसरी आउँछ। अर्काको दुःख देखेर आफ्नो मुटुक काम्छ भने त्यसलाई करुणाले गर्दा। अर्काको दुःख देखि नसक्नु, अर्काको दुःख देख्ने बित्तिकै आफ्नो मुटु काम्छ भने त्यसलाई के भन्ने? करुणा हो कि होइन? जस्तै उपमा मैत्री भनेको चाहिँ नि मुखले आफूले आफ्नो मनबाट भावनाले या अथवा वचनले आफूले पुरा हुने कुरा हो। ए सुखी रह्यो हुन्थ्यो, शान्ति रह्यो हुन्थ्यो र भित्रबाट मनबाट रोज रिस नभएको चित्त फैलाउनु हो मैत्री। करुणा भनेको साँच्चै आफै काय होस् या वचनबाट होस् या आफूले तनले होस् या धनले होस् सहयोग गरेलाई करुणा भनिन्छ। जस्तै प्रकार एउटा बाटोमा हिँड्दा हिँड्दै एउटा कुकुरलाई साइकल एक्सिडेन्ट गराइदियो। बिचरा कुकुरको बच्चा हेर त कौनले ठोक्काइदिएर मरेछ त बिचरा, चुचु चुचु भन्यो भने जहाँ मैत्री भइसिदिए हो कि होइन? चुचु गऱ्यो भने के भयो? मैत्री। दया लाग्यो कि लागेन? लाग्यो। मैत्री ठार अब त्यो मेटारी ठार यो बिचरा मेरो कुकुर। तर त्यो व्यक्तिले छोडेर गयो, अर्को व्यक्ति आएर हेर्दा ए बिचरा कुकुर बच्चालाई कौनले ठोकाइदिएछ एक्सिडेन्ट गरेर, हेर त बिचरा भनेर चप्प समातेर लिएर गएर सेखाउँदी लिएर गएर ब्यान्डेजहरू बाँधेर इन्जेक्सनहरू लगाइदियो, दबाईहरू गरिदियो भने त्यसलाई के भयो? करुणा। करुणासित मैत्री ठे पोबिर ताम्बोचिया नै। र करुणादेखि माथि छ के हो भन्दा मुदिता। के हो? अरूको सुख शान्तिमा आफू खुसी हुन सक्नु। र मामुली जस्तो तस्ता व्यक्तिहरू खुसी हुन सक्दैन। तपाईँहरू सक्षम व्यवहारमा अर्काको कमाइमा आफू के हुने? खुसी हुने। अर्काको उन्नतिमा आफू के हुने? खुसी हुने। अर्काले राम्रो काम गरेको आफू के हुने? खुसी हो कि होइन? अर्काको कमाइ, अर्काको राम्रो, आफूको सुख शान्ति, अर्काको विकास, अर्काको उन्नति चिपुवा टुट्टै मुखमा हेरेर आफू कहिल्यै पनि ईर्ष्या डाँड नगर्ने व्यक्ति खुसी भनेको त्यो चाहिँ मुदिता हो। हाम्रो नेपालीले कमाए त हाम्रो नेपालीको नाम रहन्छ भनेर भित्रबाट खुसी जगाउन सक्नु। तर मान्छेहरू कहाँ खुसी जगाउनु त कहाँ छ, हिजो अस्ति आएको अलिकति कमाएको ठ्याँ ठ्याँ गर्छ भने भित्रदेखि मुदिता हुन सकिन्छ त? तर सक्न पऱ्यो कि परेन? ब्रह्मचर्यको आँखाले हेर्नु छ भने अर्काको कमाइमा खुसी हुन सक्नु हो कि होइन? तपाईँहरू हामीहरू अब कसो गर्ने, के गरेर खुसी हुने? अर्काको कमाइमा, अर्काको सुख शान्तिमा, अर्काको विकास हुनु, टोट्याटे हुनु, चिपुवारे हुनु, टोट्याटे हुनु, अर्काको देखेर जेसुकै उसले जानेछ भने आफूलाई राम्रो र राम्रोसँग भावना राख्न सक्ने भने अर्को धनी मानी भयो भने डाँडो हुने कुरा त केही त छैन। तर पनि पृथकजनको मन कस्तो हुन्छ भन्दा अर्काले कमायो भने त्यो सम्पत्ति मैले कमाए हुन्थ्यो, होइन, मैले पनि कमाए हुन्थ्यो सोचेर कोसिस गरेको राम्रो हो नि, उसले पनि कमायो, तर त्यसलाई बाधा पुर्याउन राम्रो हो त? त्यसमाथि आफू खुसी हुन के आफ्नो केही जान्छ त? तर पनि मान्छे खुसी हुन सकेन हाम्रो। तर तपाईँ हामी के हुनु पर्यो? खुसी हुनु पर्यो, हो कि होइन? अर्काको कमाइबाट आफू खुसी हुन सक्नुपर्छ हो कि होइन? अर्काको उन्नति देखेर, अर्काको विकास देखेर आफू खुसी हुन सक्नु, त्यसलाई मुदिता। मान्छेहरू खुसी हुन धेरै सक्दैनन् मान्छेहरू, किन भन्दा अर्काको उन्नति देख्दा डाँड हुन्छ, ईर्ष्या हुन्छ। भन्दाखेरि ईर्ष्या हुँदाखेरि अनेक तरिकाले उसलाई पिसुना बाचाहरू, चुक्ली कुराहरू लगाएर कसरी छुटाउने, कसरी झार्ने, कसरी चुक्ली हानिदिने, है किन? अरू केही पनि होइन। अरू मान्छेले कमायो भने ए मसँग कमाएको छ त माग्न त आउन त्यतारे भनेर सोच्दैन, आफूलाई कति हल्का हुन्छ, हो कि होइन? बढ्दै उसले कमाएर नदियोस्, अब यदि छैन भने त्यो व्यक्तिलाई आफूले फेरि दया राखेर हेर्न पर्थ्यो, होइन त? यदि एउटा व्यक्तिसँग मान्छे छैन, गरिब भयो, दुःख पर्यो भने लौ नै दाजु भाउजू, होइन, ए दाजुभाइ दिदी लौ धर्ममित्रहरू मलाई त दुःख पर्यो भन्दा आफूले सहयोग दिन पर्थ्यो कि पर्ने थिएन? आज उसले कमायो भने माग्न आउन त त्यतारे भयो भनेर जान भित्र राखिदिनुहोस् त, त्यसमा खुसी नहुने कुरा छ त? हो कि होइन? आज केही नभए भने आफूसँग माग्न त आएन नि त, कमायो आफूले कमायो राम्रो भयो, होइन? त्यसरी चाहिँ आफू मुदिता हुन सक्नु। अरे यो चाहिँ के आँखा हो? भन्नुहोस् न, के आँखा? हेर्नुहोस् त, त्यहाँबाट अर्को चाहिँ के रह्यो ब्रह्मचारीमा? उपेक्षा। के हो भन्नुहोस् त? उपेक्षा छ, हामीले उपेक्षा पनि भनिन्छ, पालीमा उपेक्षा भनिन्छ। उपेक्षा भनेको उपेक्षा राख्न सक्नु। फल्नालाई मैले कति शान्ति भवन जाऊँ न धर्मदेशना सुन्न भनेर कति बोलाएको, आउँदैन, जति भनेर मान्दैन कि मरिरहेको छु म त उपेक्षा लाग्ला कि अरे, म मरिरहेको छु अरे, त्यहाँबाट के अरे उपेक्षा ढदासै नै ब्याउने रा। त्यो उपेक्षा मोह। उपेक्षा भनेको सजिलोले बुझ्ने हो भने माया र घृणा नभएको व्यक्तिलाई गरा। माया गरे दुःख हुन्छ, घृणा गरे रिस उठ्छ। माया पनि होइन, घृणा पनि होइन, छेटाले मौनाले मौ, बिचमा रहन सक्नु, त्यसलाई भनेको ने, त्यसलाई के भनिन्छ? उपेक्षा। यदि एउटा व्यक्ति उसको कर्मले गर्दा साह्रै दुःख पायो, कति इलाज गर्दा दबाई गर्दा पनि उसको रोगले सन्चो भएन, बिचरा कम्मसका उसकै काम कर्मले गर्दा हो भनेर आफू बिचमा बस्न सक्यो भने त्यसलाई उपेक्षा। यो आँखा कसमा हुन्छ भन्दा मातापितामा। कसमा हुन्छ? मातापितामा। को माथि? ए फेरि मातापिता, सबै मातापितामा म शिव न, मातापितामा त सबैको मातापितामा हुन्छ, तर मेरा मातापिताको आँखा तपाईँहरूमाथि हुँदैन। तपाईँहरू मेरा मातापिताको छोराछोरी त होइन, छोराछोरीमाथि हुने मातापिताको होइन, सबैमा हुने भने त राम्रो हुन्थ्यो नि त, हो कि होइन? र के त्यस कारणले भगवान्ले ब्रह्मादि भिक्खवे अरे, ब्रह्माजीलाई मान्छौ भने कसलाई मान्नु? माता पितालाई मान्नु। त्यहाँ दिमेसी यो आँखा बनाउन सक्नु भन्ने कुरा आमा बाउले छोराछोरीमाथि सक्नुहुन्छ।
त्यही भएर दूरका ब्रह्मजीहरूमा हुने धर्म हो, तर दूरका ब्रह्मजीले यहाँ केही पनि गर्न सक्दैनन्, हो कि होइन? तर तपाईँ हामीलाई नजिकबाट गर्न सक्ने कसले हो? माता पिताले। त्यही भएर ब्रह्मजीलाई मान्छौ भने, नजिकको ब्रह्मजीलाई मान्छौ भने को छ नजिकको माता ब्रह्मजी? माता पिता। त्यही भएर माता पिताको गुण उपकार ठुलो छ भनेर हमेसा भगवानको देशना अनुसार हामीले देशना गरिन्छ कि गरिन्न? त्यति गर्दा पनि माता पिताको गुण उपकार जान्ने मान्छे धेरै छन् कि नजान्ने मान्छे धेरै छन्? तपाईँहरू चाहिँ नि जान्नेमा छन्, हो कि होइन? आमालाई त फ्याँक्ने मान्छे त कोही हुनुहुन्न होला नि, हो कि होइन? आमा बाउ भनेको हो कि होइन? माता पिताको गुण भगवान्ले जति भने पनि भनेर पनि भ्याइँदैन, जति भनेर पनि एक घन्टा केलाएर हेऱ्यो भने भनेर भ्याइँदैन। भ्याइन्छ त? भ्याइँदैन। किन भ्याइँदैन भन्दा सानैदेखि हेर्नुहोस् त, गर्भमा हुँदैदेखिबाट एकदम हमेसा मैत्री राख्न सक्ने, हमेसा करुणा जगाउन सक्ने चाहिँ आमाहरूले हो। त्यसकारण आमा बाबुको गुणलाई एक घन्टा भन्ने भन्न सकिँदैन। एक समय एउटा मैले कुनै उसमा पढेको थिएँ, छोरा उनी खाने भयो, आमा हजुरले बहुत सानैदेखि हामीलाई सुस्यार गरेर लालन पालन तालन गरेर हामीलाई ल्याउनु भयो, यत्रो हुर्काउनु भयो, ठुलो बनाउनु भयो। आमा तपाईँ हामीमाथि कति खर्च गर्नुभयो रहेछ सबै हिसाब गर्नुहोस् त, म टकटुकै हजुरलाई दिएर म अलग्गै बस्छु। ल बेहोरा। छोरा गयो, आमा बिस्तारामै भयो। आमा हिसाब गर्नु भएन, यति छिटै यति छिटै हेर्न त छोरा गरम लाने त हिसाब। भामा बोलो आमाले छोरा सुतेको समय बिस्तारामा गएर पानी खनाइदिनु। आमा यो के गर्नु हो, बिस्तारा त भिज्यो त। छोरा यति एक लोटा दुई लोटा पानी खनाउँदा बिस्तारा बुझेकोमा आत्तिस त, मैले तँलाई सानैदेखि लालन पालन सुस्यार गर्दै आएको कर्जा हिसाब गर्दैछु नि मैले। ल बेहोरा भने आज यति पानी खनाउँदा किन आत्तिन्छस्? यस्ता कपडा लत्ता धोएर यस्ता पानी खना स्याहार गरेका एक घन्टा हिसाब गर्ने भने कति लाग्छ होला विचार गरेर हेर्नुहोस्। एक छाक भोजन हामीले होटलमा किनेर खाइयो भने कति लाग्छ? यहाँ धाईको भात लाग्छ, बर्माको रेट गर्नुहोस् न, 500 रुपियाँले पनि एक दुई छाक हामीलाई माता पिताले कति छाक खिलाउनु भयो? एक दिनको 3 छाक भयो टोची, दिनको 1500, भातको मात्रै टोटे गर्नुहोस्, एक दिनको 1500ले एक महिनामा कति हुन्छ, सालमा कति हुन्छ, कति साल माताले हामीलाई खिलाउनु भएको। त्यो त भोजनको मात्रै छ। कपडा लत्ता धोएको हामीले धोबीमा कपडा धुन दियो भने कति लाग्छ खर्च? त्यो हिसाब गर्ने भने हिसाब गरेर सकिन्छ? सकिँदैन। आत्ते छोरा कति हो कति छ। त्यही भएर माता पिताको उपकार साँच्चै पैसाले तिर्छु भनेर हुँदैन। न कारम होती न पटिकारम होती। भगवान्ले त जस्तै छोराछोरी लैमारे भएर जति नै धन सम्पत्तिले पुरिदिए तापनि न कारम होती, आमा बाबुको दुध गुणलाई तिरेको हुँदैन। न पटिकारम होती, माताको दुधको भारा तिरेको हुन सक्दैन। त्यही भएकाले बहुत ठुलो उपकार छ। किन भन्दा उहाँहरूमा ब्रह्मचर्य आँखाले हामीलाई हेर्नुभएको लोकमा, त्यसकारण हामीले पनि मान्छेलाई हेर्दाखेरि के आँखाले हेर्ने? ब्रह्मचर्य आँखाले। मान्छेलाई के देख्ने? मान्छे जस्तै देख्ने। मान्छेलाई के जस्तो देख्ने? मान्छे। त्यसो भने उपर जात भने पनि, निचा जात भने, राई लिम्बू गुरुङ मगर तामाङ मगर जे भने पनि, छेत्री बाहुन भने तापनि के जात के हो? मान्छे हो, हो कि होइन? सबैलाई मान्छेलाई मान्छे जस्तो देखियो भने ब्रह्मचर्य आँखा लोकमा त्यो आँखा काम लाग्छ, बुझ्नुभयो नि? त्यस कारण मातापिताको गुणलाई एकछिन राखौँ न एकछिन, मैले त्यत्तिकै ब्रह्मचर्य धर्म भनेको मातापितासँग हुन्छ भनेर माठार गर्नु होला। र अर्को त्यहाँदेखि माथि जाने समाधि चक्षु अरे के आँखा हो? अब त्यो ब्रह्म समाधि चक्षुले के देख्छ त भन्दाखेरि मान्छेलाई मान्छे देख्दैन। अघि प्रपञ्च धर्म प्रपञ्च आँखाले चाहिँ मान्छेलाई मान्छे गर्ने थिएन, अहिले समाधि आँखाले चाहिँ मान्छेलाई मान्छे देख्दैन।
मान्छेलाई भन्नुहोस् त, प्रपञ्च आँखाले के गर्छ अरे? मान्छेलाई मान्छे गन्दैन, होइन? मान्छेलाई मान्छे नगन्ने के आँखा? प्रपञ्चका आँखा। मैत्री करुणा मुदिता आँखा, उपेक्षा आँखाले हेर्ने के आँखा? ब्रह्मचर्य। ब्रह्मचर्य आँखाले केले हेर्छ? मैत्री करुणा मुदिता उपेक्षा। र अर्को चाहिँ नि समाधि आँखाले के हेर्छ? मान्छेलाई मान्छे देख्दैन। समाधिको आँखाले हेर्दा मान्छे छ कि पञ्चखण्ड छ? मान्छे छ कि पञ्चखण्ड छ? त्यसो भए त्यो पञ्चखण्ड मान्छे हो त? छोरो मान्छे पनि हो त? पञ्चखण्ड भनेको के के हुन् भन्नुहोस् त? भन्दै जानुहोस् न, सुन्दै जानुहोस्। धर्मदेशना सुन्दै आएका थाइल्यान्डमा आज मैले सोधेको वाट भुवनमा कति वर्ष भयो अरे? 15 वर्ष भयो। कति वर्ष? मभन्दा सिपालु हुनुभयो कि भनेको त। म त 15 वर्ष भएको छैन, तपाईँहरू कसै 15 वर्ष त सिपालु हुनुभयो होला भनेको त झन् छैन। रूपखण्ड कतिवटा हुन्छ? एउटा। रूपखण्ड कतिवटा हुन्छ? हेर्नुहोस् त, अब समाधिको आँखा बनाइसकेपछि समाधिले हेर्दाखेरि मान्छे देखिन्छ कि पञ्चखण्ड देखिन्छ? पञ्च भनेको पाँचवटा, पञ्च भनेको खण्ड भनेको खण्ड भनेको खण्ड भन्नुहोस् न, खान्डा भनेको खान्डा। ए र मलेतिर खण्ड भनेको जम्मा भइएका स्वभाव, न सुठाद दबवारी दबरी दबहरू सूर्य भएका जो जम्मा भएका छन् त्यो मुस्लो शरीर जस्तो हामीलाई देखाइदिएको। समाधिको आँखाले हेर्दाखेरि मुस्लो शरीर मिसियो, मुस्लो शरीर नै छैन, खालि धबसिरा, खालि स्वभाव मात्रै, त्यसको लक्षण मात्रै हुन्छ। त्यसलाई भनेको खण्ड भनेको। त्यसलाई के भनेको? कतिवटा हुँदैछन्? पाँचवटा। एउटा के को खण्ड हुन्छ? रूप खण्ड। एउटा चाहिँ के हो? रूप खण्ड। यता नाम खण्ड कतिवटा? चारवटा। नाम भनेको के हो? मेरो नाम हरि परी भन्ने हो त? नाम भनेको के हो? नामेति नाम। अरे नामेति जान्दछ, आयौँतिर ढल्किन्छ भने त्यसलाई नाम भनिन्छ। तपाईँ हामी जान्ने केले हो? केले जान्नुभएको? केले जान्नुभएको? अनि मनले नि हो कि होइन? ले कोहीले मन भन्दा दुई पालि सोद्धाखेरि त होइन्छ कि भनेर होला नि, अरे पक्को नहुनु होला नि त। हो त, मन त हो त, हो कि होइन? तर त भगवान्ले त एकुन्टा छुट्याएर त्यो मनलाई चाहिँ नि मनको पछि सँगसँगै उत्पत्ति हुने चैतसिकहरू हुन्छन्। मनलाई चित्त भनिन्छ। मनलाई के भनिन्छ? हामीले चित्त भन्नु, मन भन्नु, सही भन्नु, दिल भन्नु, कस्तो दिल दुखेछ त भनेको के हो त्यो? मन। अरू हो कि मन हो? ए हो त, मनलाई चाहिँ नि के भनिन्छ? नाम भनिन्छ। के भनिन्छ? नाम। नाम खण्ड स्वभाव कतिवटा हुन्छन्? चारवटा। भन्नुहोस् त के हो? वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। ए वेदना खण्ड भनेको वेदना खण्ड, वेदना र खण्ड। वेदना भनेको अनुभूति गर्ने स्वभाव, फिल हुने, खान्जारे गर्ने। अहिले उपमा यस्तो अलिक ठन्ड गरम भइरहेछ भने टक्क एयरकट खोल्दाखेरि अघिको फिल र अहिलेको फिल मिल्छ त? ठन्डा शीतल चिसो भएर खान्जारे गरेको केले हो? वेदना हो। त्यस्ता स्वभावहरू तपाईँ हामीमा थुप्रो जम्मा छ कि छैन? खाँदा एउटा फिल, सुत्दा एउटा फिल, हो कि होइन? चबाउँदा एउटा फिल, हेर्दा एउटा फिल, आफ्नो आफ्नो फिलिङ छ कि छैन? हो, त्यसलाई वेदना लग्यो। वेदना भनेको भरे हो, वेदना हो, चरा डिलो चरा म वेदना नभइकन मान्छे बाँचिँदैन। हामी एउटै एउटा वेदनाले हामीहरू बाँचिरहेका हुन्छौँ, हो कि होइन? कि सुख हुन्छ कि दुःख हुन्छ। बस्दा बस्दै धेरै पटक लाग्यो भने दुःख वेदना हुन्छ, बस्दाखेरि आनन्द आएको छ भने सुख वेदना हुन्छ। दुःख पनि होइन सुख भने दुःख म सुख वेदना भनेको उपेक्षा हुन्छ। यदि छैन भने मान्छे मर्यो भन्ने, हो कि होइन? अहिले ती वेदनाका स्वभावहरू तपाईँ हामीमा साँच्चै गन्ने भने गनेर सकिन्छ त? धेरै जम्मा भएका हुनाले त्यसलाई खण्ड लुगाएर, हो कि होइन? खाँदाखेरि एउटा खण्ड एक प्रकारको फिल हुन्छ, सुत्दाखेरि एक प्रकारको फिल, हिँड्दाखेरि एक प्रकारको फिल, त्यस्ता दिनभरिका जम्मा गर्ने भने जम्मा गरेर भ्याए कति छन् छन् हामीमा वेदनाहरू एक एक क्षण क्षणमा भइरहेकालाई खन्ध भनेको। त्यही भएर वेदना खन्ध भएर। अर्को संज्ञा खन्ध भनेको सम्झिने स्वभावहरू तपाईँ हामीमा त्यही मन सँगसँगै उत्पत्ति हुने सम्झिने स्वभावहरू, मनबाटै उम्जेर सम्झिने स्वभावहरू तपाईँ हामीमा छन् कि छैन? छ। त्यस्तै प्रकार आज दिउँसो वाट भुवनमा के देशना गर्थेँ भन्दाखेरि ए भन्तेजीले आज यो देशना भनेर फेरि सम्झना आउँछ कि आउन्न? हो, त्यो सम्झिन सकेको केले हो? संज्ञाले। केले हो? अनि अहिले कतिवटा आँखा भनेर मैले बताएँ मैले, पाँच। कतिवटा आँखा? पाँचवटा। पाँचवटा आँखा भनेर किन भन्न सक्नुभएको? अघि भनेको सम्झिने त्यो स्वभाव आफूमा छ कि छैन? त्यस्ता प्रकार सानामा भाँडाकुटी खेलेका, स्कुल पढ्दाखेरिका के गरेका के गरेका, अहिले बाहिर आएका, थाइल्यान्ड आउँदा दुःख पाएका, कोही सुखले आएका, ती सबै सम्झिने भने लेखेर भ्याइन्छ त धेरै भएको हुनाले त्यसलाई के भनेको? संज्ञा खन्ध। सम्झिने स्वभावहरू पनि तपाईँ हामीमा छ कि छैन? आएर तेन्ये खन्दा मत्ता ठारा सङ्कलन गर्ने, मात गर्ने, याद गर्ने, त्यसलाई चाहिँ नि संज्ञा खन्ध नै। अर्को त्यो के छ भन्दाखेरि संस्कार खन्ध। के खन्ध भन्नुहोस् त? तेङ्खारेक खन्ध। तेङ्खा सङ्खारक भनेको के हो भन्दा उत्साह दिने, प्रेरणा दिने, नोजरे गर्ने, टाइटुने गर्ने, एउटा यस्तो गर्न पा, ए अनि देशमा अझै भोलि एक दिन रहेछ नि, भोलि पनि आउनु पा, यो मनलाई एउटा एउटा पछिबाट आपेरे गर्ने, प्रेरणा गर्नेलाई के भनेको? संस्कार। के भनिन्छ? संस्कार। त्यस्ता संस्कार एक घन्टा हेर्ने भने बिहानदेखि बेलुकीसम्म हेर्ने पनि थोरै छन् कि धेरै छन्? ती स्वभावहरू जम्मा भएकालाई खन्ध। त्यो खन्ध के खन्ध भयो? संस्कार खन्ध। यी चाहिँ नि चैतसिक हुन्, चित्तको सँगसँगै उत्पत्ति हुने चैतसिक तिनवटा, वेदना खन्ध, संज्ञा खन्ध, संस्कार खन्ध। यी चाहिँ के हुन्? चैतसिक। सेततै चित्त सँगसँगै उत्पत्ति हुने, मन सँगसँगै उत्पत्ति हुनेहरू। सम्झिन्छ, माठारे गर्छ, अनुभूति गर्छ, सम्झिन्छ र एउटा एउटालाई बनाइदिने। त्यो बनाइदिएको हुनाले यसलाई के भनेको? चैतसिक। के भनिन्छ? म्यामालो र सेततै। र अर्को चाहिँ नि विज्ञान खन्ध। के खन्ध हो? विज्ञान खन्ध भनेको, विज्ञान भनेको जान्नु। विज्ञान भनेको के हो? जान्नु नै अरू हो कि चित्त हो? चित्त भनेको अरू हो कि मन हो? मन। त्यसो भने तपाईँ यसलाई विज्ञान खन्ध भनेको जान्ने खन्धहरू। मेरो मन मलाई थाहा छ नि, मेरो मन अझै जाने छैन हौ। मन मेरो हो कि विज्ञान खन्ध हो? त्यस्ता एक घन्टा मनलाई पनि म म भनेर लेखा धेरै छन् कि थोरै छन्? धेरै भएको हुनाले त्यसलाई के भनेको? खन्ध हो। यो चाहिँ चित्त हो, यो चाहिँ चैतसिक, यो चाहिँ रूप। चित्त चैतसिक जोड्दा नाम भएको, चित्त र चैतसिक जोड्दा के भएको? नाम। त्यसो नाम खन्ध कतिवटा? चारवटा। रूप खन्ध कतिवटा? एउटा। जोडिदिँदाखेरि कति भयो? नाम। पाँच खन्धलाई के भनेको? नाम रूप। यो चाहिँ केले देख्छ भन्दा समाधिका आँखाले। अघिको आँखा ब्रह्मचर्य आँखाले मौट, ब्रह्मचर्य आँखाले लोकमा हेर्नु, लोक उत्तरलाई आचरण गर्नु छ भने समाधिको आँखाले हेर्नु। समाधिको आँखाले हेर्दाखेरि म हो कि पञ्चखण्ड हो? त्यसो नि मान्छे भनेर देख्यो कि पञ्चखण्ड भनेर देख्यो? आएर के को आँखाले? समाधिको आँखा हो। त्यो ज्ञान भनेको आँखा भनेको एकुण्डा। अब कहिल्यै नसुनेको व्यक्तिले त सबैले प्रपञ्च आँखाले हेरिन्छ। जब धर्म बुझ्दै गयो भने एक आपसमा मैत्री राख्नुपर्ने रहेछ, करुणा राख्नुपर्छ। हामी नेपाली भए पनि, म्यामाली भए पनि, या हिन्दू भए पनि, जे भए पनि, थाई भए पनि, मान्छे मान्छे जस्तो व्यवहार गरेर मान्छेलाई मान्छे दुःख पऱ्यो भने मान्छेको हिसाबले हेरे हुन्छ कि हुन्न? सबैमा मैत्री राख्यो भने त्यो चाहिँ अर्कै त्यहाँभन्दा बढी आँखा भयो। त्यहाँभन्दा अझै बढी आँखा बनाउनु छ भने के को आँखा बनाउनु? समाधिको आँखा। समाधिको आँखाले बनाएर हेर्दाखेरि म नदेख्दाखेरि म भन्ने दृष्टि हट्यो कि हटेन? म भन्ने दृष्टि हट्यो भने के हट्यो भन्दा अपाय जाने बिउ। अपाय जाने बिउ नै के हो? दृष्टि। अपाय जाने बिउ नै के हो? मान्छेलाई लोभ दोष मोहले अपाय पुऱ्याएको कि दृष्टिले पुऱ्याएको? फेरि राम्रो सोचेर भन्नुहोस्, भन्नुहोस् न। आइएची क्षमा लु प्यो प्यारा। ए हाँ नि दृष्टिले होइन नि, दृष्टिले पुऱ्याएको, दृष्टिले ब्याउले भन्नुहोस् न, किन डराउनु भएको हो त? जान्न सिक्न त आएको होइन त, गल्ती भएर त के त हुन्न।
ပြောပြမယ်။ भगवानले कति दया करुणा राखेर उपासक उपासिका मेरा छोराछोरीहरू चार अपाय नगए हुन्थ्यो भनेर हरदम तपाईँहरूलाई मैले देशना भन्छु, तर तपाईँहरू बिजी हुनुहुन्छ र यहाँ भएका सबै भुलेर जानुहुन्छ। भनिदिने त अगाडि अगाडि धर्म देशना गर्नु पर्ने हो। आयो आयो यो साल पनि आयो, अब अगाडि देशना गर्छु भन्यो, पछिको सोद्धाखेरि छँदै छैन। उसै गरी यहाँ पनि होइन, उहाँ तल श्रेणी पढी श्रेणी मुनि पुग्दा अघि के भन्नुभएको थियो अरे, उस्तो हाँस्न तपाईँ थियो के अरे भने छैन भ्याइयो त। आज यत्रो दुःख कष्ट गरेर आफ्नो काम व्यवहार छोडेर लौकिकको सम्पत्ति कति कम, यतिखेर केही नभयो भने, मैले भने नि यतिखेर केही नभयो भने आफ्नो घरमा बसे पनि कति राम्रा राम्रा खेलहरू अहिले सासुबुहारी लडाइँ गराउने खेलहरू, कराई डढाउने खेलहरू, कुमकुमहरू गुमकुमहरू, अहिले के अर्कै निस्केछ अरे, के अरे के के दाइँ जोसो राणा भाला माथि म लास्युमा सिकेर आएको थिएँ, भुलेछु मैले त, हेर्न त भ्याइनँ के अरे। भन्दैजी योपालि देशनामा यो हाल्नुहोस् त, उस्तो त्यो जालमा हेरेपछि हामीलाई त निन्द्रै लाग्दैन ल, नहेर्ने निन्द्रा लाग्दैन ल भनेर कुनै के के खेल हो भनेर त्यो कति हेरिन्थ्यो होला। त्यो छोडेर आज आइसकेपछि केही न केही फाइदा होस् न, हो कि होइन? भगवान्ले दया करुणा राखेर बिहा हेर, लोभ दोष मोह हटाउँछु भनेर पहिला आचरण गर्न थाल्यो भने त्यो व्यक्तिले उल्टो काम गर्यो।ဟုတ်တယ်။ လောဘဒေါသမောဟအရင်ဆုံးပဲမယ်လို့ပြောလိုက်ရင်ဒါပြောင်းပြန်ဖြစ်သွားပြီ။ तलको क्लास पढेकै छैन, एकैचोटि कलेज पढ्छु भनेर हुन्छ? ဘယ်မှမရနိုင်တာ။ လောဘဒေါသမောဟပယ်နိုင်တာ अरहन्त ज्ञानले,ဒေါသပယ်နိုင်တာ रिसलाई हटाउन सक्ने अनागामी ज्ञानले, तीन मार्ग ज्ञानले। त मेन्या तौन्या यामाဒေါသभन्ने पट्टिघ भन्ने तायो चाहिँ प्याटा। मोह हटाउनु भनेको त चार मार्ग ज्ञान यहाँडा थिएमा यार उल्टो भयो। त्यस कारणले भगवान्ले काम राग पहानाय होइन, पहिला सुरु दृष्टि हटाउन। के हटाउन? दृष्टि हटाउन जसले आचरण गर्यो त्यसले सही काम गर्यो। जसले जस्तै जस्तै हामी मुलना पढ्यो भने अलेना गइन्छ, अलेनाबाट अठेना, अठेनाबाट बल्ल हामी कलेज पढ्न गइन्छ, त्यहाँबाट टेक्दो हो कि होइन? त्यस्तै हिसाबले दृष्टि सम्पयुक्त लोभ छ भने दृष्टि सहित भइएको लोभले मान्छेलाई प्रेत बनाएको हो। के सहित? दृष्टि सहित लोभले। दृष्टि हटाउँदाखेरि के रह्यो? के रह्यो? दृष्टि सम्पयुक्त लोभ, दृष्टि सहित भइएको लोभले गर्दा मान्छेहरूलाई प्रेत हुनुपर्छ भन्ने बेला दृष्टि हटायो भने के रह्यो? दृष्टि हट्यो भने अपाय जाने लोभ हट्यो। दृष्टि हट्यो भने अपाय जाँदैन। त्यो यो लोभले मनुष्य लोकमा फेरि फैल्छ, देवलोकमा जान्छ नि। आज भगवान्ले दृष्टि बन्धन बन्धाति तन्हासो ते न उह्यरे तन्हासो ते न उह्यन्त नत्ते दुःखा पमुचरे। जबसम्म दृष्टिको रसी खोल्दैनौ तबसम्म तिम्रो तलबाट मुक्ति हुन, तल्लो चार अपायबाट छुटकारा हुन्छ भन्ने मैले कुनै प्राणीलाई पनि मैले भन्दिनँ, देख्दिनँ अरे। दुःखबाट छुटकारा हुनु छ पहिला चार अपाय भनेको पशु, प्रेत, नरक, असुर कायाबाट आफू मुक्त हुनु छ। त्यसमा म जान इच्छा छैन। मैले सिङजुरो पनि हाल्दिनँ, पुच्छर पनि तल बङ्गाउँदिनँ, नरकका लोहाका झोल पनि खाँदिनँ, कपडा नलगाइकन भत्ताभुङ्ग भएर पनि प्रेत चाहिँ डोड्डाएर हिँड्दिनँ भन्ने व्यक्तिले पहिला के हटाउनु? है किन? दृष्टिको रसीले बाँधेको हुनाले तपाईँ हामी मान्छे प्राणीहरू सबै चार अपायमा डुब्न पुगेको हो। यदि दृष्टि हटाइयो भने लोभ रहोस्, त्यो लोभले मनुष्यमा फल दिने लोभहरू दृष्टि हटाएको हुनाले। त्यस कारणले स्रोतापन्नहरू भनेका दृष्टि हटाएको व्यक्ति हुनाले ऊ चार अपाय कहिले पनि जाँदैन, पक्को भएको हुन्छ। तर मनुष्य लोकमा आयो भने उसले मनुष्यको कर्म उसले गर्छ। तर पनि कति तक फाइदा छ भन्दाखेरि लङ्गडो, डुडो, बहिरो, मतलब ग्वाङ्गो, मिथ्या दृष्टिको घरमा गुरु गल्ती भएको समाजमा कहिले पनि ऊ जन्म लिँदैन। धेरै अचुसी हो कि होइन? त्यही भएर दृष्टि हटाउनु भनेको पनि हामीले यो खन्धलाई नजान्दा दृष्टि भएको। के नजान्दा दृष्टि भएको? खन्धलाई कहिले पनि नसुनेर, कहिले पनि नबुझ्दाखेरि आफूले गल्ती लिएको।
दृष्टि भनेको अटछ्याम्बो भाव। मान्छे, यो मान्छे त महादैठी लोभी, धर्मै बुझेर नबुझेर आफूले जति बुझे तापनि आफूले आफूलाई आफै म हो भनेर भित्र लियो भने त्यो व्यक्ति के भइरहेछ? दृष्टि भइरहेछ। त्यसलाई त्यो मनमा के भइरहेको हुन्छ? दृष्टि कहाँ हुन्छ? दृष्टि कहाँ हुन्छ? अन्त म हो भनेर म नभएर को हो त यो म भनेर लियो भने कहाँ हुन्छ? त्यो मनमा हुन्छ, हो कि होइन? अहिले जान्ने बित्तिकै मनबाट हट्छ कि हट्दैन? त्यसै बाहिर हटाउने कि मनबाट हटाउने हो? ए त्यही भएर दृष्टि बन्धन बन्धाते तन्हा सोधेन उयारे तन्हा सोधेन उयन्ते नत्ते दुःख पम। दृष्टिको बन्धन तिमीहरूले खोल, तिमीहरू चार अपाय जानु कहिले पनि पर्दैन। लु हटाएर भनेपछि दृष्टि हटाउनु छ भने तपाईँ हामीले दृष्टि किन हुन्छ? दृष्टि हुने कारण 8वटा छन्। नम्बर 3 खन्दो। ए खन्दलाई नजान्नाले खन्दो अभिजा फसो जतन संयोतको अयोनिसो दुमितो परतो घोषो। यी 8वटा चाहिँ दिट्ठी ठानानी अठता दृष्टि हुने कारण 8वटा हुन्छन्। त्यसमा मूल के हो भन्दा खन्दलाई नजान्दा। केलाई नजान्दा? त्यहाँ परमार्थ आँखाले हामीले समाधिको आँखा बनाइन, ज्ञानका आँखा छैन भने खन्दलाई खन्द देखिन्छ त? मान्छे खन्दलाई खन्द देखिन्छ त? समाधिको आँखा नभइकन खन्दलाई खन्द देखिँदैन। खन्दलाई खन्द देख्नु छ समाधि आँखा बनाइयो भने धर्मदेशना सुने भएर हुन्छ कि हुन्न? सुने अनुसार आफूले आचरण गर्ने हुन्छ कि हुन्न? हुन्छ। त्यस कारणले पञ्चखन्द भनेको 5वटा स्वभाव भइएकालाई जबसम्म तपाईँ हामी जान्दैनौँ दृष्टि कहिले पनि हट्दैन। यसले के गर्छ भन्दाखेरि खन्दलाई नजान्दा के हुन्छ भन्दा ए नित्य रहेछ लागे। खन्दलाई नजान्दा के हुन्छ? नित्य रहेछ। यो मुलुकमा मरे पनि साँपले काँचुली फेरि चाहिँ अर्को लोकमा जाने पनि त मै रहेछ जस्तो लाग्यो। त्यसले अनित्यलाई के गराइदियो? नित्य गराइदियो। अनित्यलाई के भयो? अनित्य गराइदियो। त्यसो भने यहाँ मन मरेर अर्को गाउँमा जान्छ भनेपछि आत्मा लियो कि लिएन? आत्मा छ, परमात्मा छ, यो मन त यो चेतन त आफै घुमी घुमी हिँड्छ भन्दाखेरि खन्दलाई जान्नाले कि नजान्नाले? हो, यो मूल सत्काय दृष्टि कारणले गर्दाखेरि वैसती मिथ्या दृष्टि पछि लागेका हुन्छन्। वैसती भनेको 62 वटा मिथ्या दृष्टि, त्यसको घाउँ प्रमुख नै के हो भन्दा सत्काय दृष्टि। के का काय दृष्टि हो? हो, यो पञ्चखण्डलाई सक्काय भनिन्छ पालि। सक्काय छ ढेके ठेस्या सिरा साँच्चै भएको खण्ड ल प्यार। साँच्चै भएको त कतिवटा छ? 5वटा। रूपखण्ड कतिवटा? नामखण्ड कतिवटा? रूपखण्ड कतिवटा? नामखण्ड कतिवटा? तर यसलाई नजान्दाखेरि म भनेर लियो भने दृष्टि। त्यसो भने त्यो सत्काय र दृष्टि जोड्दा के भएको? सत्काय। सत्काय दृष्टि पहानाय सतो भिक्खु परिबजे। पहिला सत्काय दृष्टि हट्न कोसिस गर्नु भनेपछि सत्काय दृष्टि हट्न अर्काको शरीरमा गएर अर्काको टाउकोमा गएर जुम्रा हेरेर चाहिँ हेर्न परेन। पर्यो त? पर्यो त? के गर्नु पर्यो? आफ्नै टाउको हेर्नु पर्यो। हुन त आफ्नै शरीरमा अहिले हेर्दाखेरि सत्काय दृष्टि भनेको, सत्काय भनेको कहाँ हुँदैछ? आफ्नै शरीरमा। कहाँ हुन्छ? अच्छा, तपाईँ हामीमा रूपका स्वभाव छन् कि छैनन्? के हो खै रूप देखाउनुहोस् त। ए यो मेरो रूप हो भन्नुहोस् न, के हो बताउनुहोस् त। खै रूप परिवर्तन हुने स्वभावहरू छ कि छैन? अच्छा, नमुना अलिकति बताउनुहोस् त, के हो बताउनुहोस् न। अच्छा, यहाँ तपाईँहरू अहिले बसेको कति मिनट भयो? ए त्यत्रो भइसक्यो। म त त्यो जातक कथाहरू भन्छु भनेको त ला पर्खन्छ कति छिटो गएछ समय। अच्छा, यत्रा बेर बस्दाखेरि खुट्टा झम्म गरेछ कि गरेको छैन? खुट्टो झम्म गरेको कि झम्म भएको स्वभाव हो? खै कहाँ छ देखाउनुहोस् त। हुन्छ? तर हुन्न भनेर मेरो खुट्टो झम्म भएको छैन भन्न पाइन्छ? तर झम्म हुने स्वभाव छ कि छैन? आएर भारी भएको, के भएको? भारी। यी मेरो खुट्टो भारी बताउनुहुन्छ, त्यो स्वभाव छ कि छैन? आरा आरा यौदया। अच्छा, त्यो भारी भएर झमझमाएर कसैलाई निरा जस्तो हुन्छ, त्यहाँबाट अर्का कान गराए आइया भनेर भन्न लाउने होइन। अच्छा, उचालिँदाखेरि सन्चो हुन्छ कि हुन्न? अघि भारी थियो, अहिले यसो सार्दाखेरि के भयो? हलुङ्गो भयो। भारी र हलुङ्गो मिल्छ? अरे सान्झेमै तयार होइन? त्यो भारी हलुङ्गो, भारी हलुङ्गो, हलुङ्गो बिग्रियो भारी, भारी बिग्रियो हलुङ्गो, एउटो एउटो परिवर्तन थिँदैन। परिवर्तन थप निरा नेपालीले परिवर्तन गर।
नेपालले के भनेको? म्यामाले ए त्यसलाई के भनेको? रूप। त्यसलाई के भनेको? अच्छा, त्यो रूप बाहिर छ कि आफ्नै शरीरमा छ? अच्छा, यो रूप हो भनेर खास आस्तै आफ्नो ज्ञानले, अब आज सुनेको ज्ञानले त हामीले जान्ने कि जान्दैन? ए अब खुट्टो भारी भएछ, चिलाएछ, भारी भएछ, झम्म भएछ भने, सिल्का हानेछ भने, पानी चुहे जस्तै पसिना आए जस्तो गराएछ भने, ए यिनी सबै रूपका स्वभाव हुन् भनेर जान्ने हो भने रूपमा भएको दृष्टि के भयो? के गर्नाले हट्यो? के गर्नाले हट्यो? किन जान्ने हो? देशना सुन्नाले। किन जान्ने हो? ल हेर, नेपालीमा कति सजिलो छ। किन जान्ने हो? त्यसो भए देशना सुनेर जान्नेको ज्ञान भयो कि भएन? त्यसो भए देशना सुनेर ज्ञानी भइन्छ कि पागल भइन्छ? तर आजकलका मान्छेले के भन्छन्? पागल भए। यहाँ त होइन होला, मिचिनामा बेलु बिहार हुन्छ होइन, यो बुढेसकालमा किन फुस्केका? बिहार गरेर देशना सुन्ने मान्छे त फुस्कियो अरे। मिचिनाको कति हुनुहुन्छ पनि, कति कति खारेको छ। म पनि मिचिनाको भएर भनेको होइन र। अब देशना सुनेको ज्ञान हुन्छ कि हुन्न? ज्ञान हुन्छ भनेको अरू हुन्छ कि जानिन्छ? अच्छा, यो जानेर जात गयो, भात जान्छ। होइन, मान्छे किन बुझ्न सक्दैन नल्ला भनेर कहिले कहिले सोचाइ पर्छ कि। अब यो सुनेर होइन बिग्रिने कुरा यहाँ के छ? हानि हुने कुरा के छ? जानेर ज्ञान हुने बित्तिकै दृष्टि हट्यो भने अर्को भवको लागि कत्रो ठुलो उपकार भयो कि भएन? अब मैले यो भवमा कति पो बस्न पाएँ होला, एक दिन पुक्लुक्कै मर्न दिन दृष्टि हटेर मऱ्यो भने त्यो व्यक्ति फेरि मान्छे हुनु पायो। अहिले अभिमान गरेर यत्तिकै नसुनिकन बस्यो भने त यो दृष्टिले हो भने त ए मैले त बुद्ध धर्म त होइन, मसँग दृष्टिसँग हामी तँलाई जान्न भन्न मतलब छ त? धर्मको नियमले कसैलाई पनि छोड्दैन, कुकुरलाई पनि छोड्दैन, मान्छेलाई पनि छोड्दैन, गोरु गाईलाई पनि छोड्दैन। धर्मको नियम हुन्छ, चित्तको नियम हुन्छ, बीजको नियम हुन्छ, हो कि होइन? ऋतुको नियम हुन्छ, कर्मको नियम हुन्छ। नियमा तयारे सिरे। बीजको नियम के छ? बीजाको नियम हेर्नुहोस् त, बीजाको नियम आज कस्तो विचित्र छ। बीजाको नियम भगवान्ले नि कर्म विषय अचिन्त्य हो भने कर्मको विषय पनि चिन्तन गर्ने योग्य छैन अरे काण्डया त आसान्चेरा, हो कि न? त्यस्तै प्रकार बीजको नियम पनि हेरौँ त, हामीले एउटा बीजा लिएर गएर आँपको बीजा सेतो आँपी सेतो आँप भनेर सेती आँपहरू पहिला पहिला हाम्रो बस्तीतिर मिल्थ्यो, सेती आँप भन्ने टकटुकै बाहिर बोक्रो पनि सेतो, भित्र पनि सेती, सेती आँप खाएर आएको हामीले होइन? सेती आँपहरू, सुपारी आँपहरू भन्ने हो कि न? यहाँ थाइल्यान्डमा त छैन होला, यत्रो सानो सानो सुपारी आँप दानैसँग मिल्थ्यो होइन? ती सुपारी आँप अथवा सेती आँपलाई गएर बीज माटोमा हाल्दैन, माटोले अलिकति पुरिदिएपछि 6-7 दिनमा त्यसको टुसो पलाएर आउँछ कि आउन्न? त्यो रोपेको त्यो बिजा चाहिँ नि तल कुहियो कि कुहिएन? त्यसमा जुन तेज भन्ने रूप हो नि, आँपको दाना त रूप मात्रै, यसमा नाम मन त छैन नि, छ त? यसमा रूप छ कि छैन? रूपको स्वभाव हुनाले पृथ्वी आप तेज भन्ने तेजको स्वभाव, तातो स्वभाव होइन, तेज ढासिलो त्यो पानी र माटोमा छोइँदाखेरि त्यसको अन्य ठोला टुसो पला। यदि त्यो तेज धाप छैन भने त्यो आँप त्यो त्यत्तिकै कुहिएर जान्छ, बुटो पलाउँदैन नि, हो कि न? त्यसमा तेज जुन छ त्यो चाहिँ के भयो? बुटो भएर आयो। ठुलो सानो त्यो बुटो एक दिन ठुलो हुँदा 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 के को बुटो हुन्छ? बैगुनको बुटो हुन्छ त। त्यसो भए अघि रोपेको आँपको दाना आएर बुटो भएको हो त? अघि रोपेको दाना त अघि नै तल के भयो? कुहियो। त्यसमा जुन तेज अलिकति थियो त्यो माटो पानीसँग छोइने बित्तिकै त्यो अनि अलिक पाउँदैन अन्य ठोला ठुला ठुल्ठुलो हुँदा हुँदा बुटो भयो, अलि पछि त्यहाँबाट फुल्छ फुल्छ, फल्दाखेरि कस्तो फल्छ? रातो आँप फल्छ। त्यसो भने त्यो अघिको दाना, त्यो रोपेको दाना भित्र भित्र भित्रबाट ब्रह्माजीले ल्याएर झुन्डाइदिएका हुन्। त्यो आँप आफै पनि आएर फलेको हो, अर्काले ल्याएर फलाइदिएको पनि हो त, आफसे आफ फलेको पनि होइन। त्यो जुन तेजको स्वभाव थियो, त्यसमा बीजको नियम थियो, त्यो बीज जस्तो बीज थियो त्यस्तै प्रकारको फल गर्न लाग्यो। यादि सम्भवती बीजम तादि सम्फरति फलम। जस्तो बीजा रोप्यो त्यस्तै फल। त्यो ब्रह्माजी कुनै सृष्टिकर्ताले गएर झुनाइदिएको पनि होइन, कुनै शक्तिशालीले गएर झुन्डाएको पनि, आफै गएर झुन्डिन्छु भनेर झुन्डेको पनि, त्यो रोपेको दाना गएर झुन्डेको पनि, त्यसो होइन भने त्यो आँपको दाना रोपेर खुर्सानी झुन्डेको पनि, बैगुन झुन्डेको पनि, जस्तो आँप थियो त्यस्तै छ।
त्यस्तै प्रकार तपाईँ हामीमा पनि कर्मको नियम हेर्नुहोस् त, अहिले हामीले बोलिन्छ, अहिले हामीले गरिन्छ, अहिले हामीले चिताइन्छ। काया कर्म, वचन कर्म, मनोकर्म भन्ने कर्महरू छन् कि छैन? कान्डेया छोरा कर्मलाई भनेको, कामलाई भनेको। हाम्रो काम राम्रो बोल्यौँ त्यस्तै फल्छ, राम्रै बोलेकै फल फल्छ, राम्रो चिताए राम्रो चिताएकै फल फल्छ। तर यो आफै गएर फलेको, अघि आँपको दाना आफै गएर फलेको हो, त्यो अरूले कसैले लगेर फलाइदिएको पनि ए कान्ति आएका दा कर्मको नियमले, चित्तको नियम त्यही हो। यो चित्त त अहिले यहीँ छ, यहीँ भन्यो बिग्रियो। अहिले हेर्नुहोस् त, बोल्ने बित्तिकै अहिले बोल्यो है रह्यो कि बिग्रियो? तर बिग्रियो भनेर भ्याइयो भनेर लिन, यदि एउटा मान्छेलाई अहिले तपाईँले अकस्मात एउटा मान्छे हिँड्दा हिँड्दै गएर गाली गर्नुहोस्, केही नभएको त्यसलाई गाली गर्नु भ्याइयो, भोलि त भ्याइयो नि। तर पनि त्यो कुराले कहाँसम्म हान्छ भन्दा त्यसले गएर ठुलो मान्छेमा गएर रपट नालिस गर्यो भने त्यस्तै प्रकार बोलाएर दण्ड सजाय मिल्छ कि मिल्दैन? त्यो बोलेको त अघि नै यहीँ बोल्यो, त्यहीँ भ्याइयो। तर त्यो कर्मले फल दिएछ कि जस्तो बोलेको थियो नराम्रो काम गरेको लागि ठुलो घरमा गएर, आज लुजीको घरमा गएर रपट नालिस पुग्दाखेरि उसले निर्णय गर्नु पर्यो या कुनै सजाय दण्ड भोग्नु पर्यो। यदि राम्रो मान्छेलाई आउनुहोस् हजुर बस्नुहोस् भनेर एक गिलास चिया खिलाइदिनु, एक दिन उसको घर जाँदा उसले फेरि स्वागत गर्छ कि गर्दैन? राम्रो काम गरेको लागि राम्रोको स्वागत मिल्छ कि मिल्दैन? त्यस्तै प्रकार यो भावमा हामीले गरेका कर्म जुन चेतना तेजिलो हुन्छ, चेतना भनेको अघि जुन तेजको स्वभाव रूपमा तेजको स्वभाव थियो र ऊ टुसो पलाएर बुटो भएको, तपाईँ हामीले गर्छु भन्ने जुन चेतना हो, चेतना भनेको कर्म हो। चेतना भनेको के हो? चित्त सँगसँगै उत्पत्ति हुने चेतना जो हो त्यो चाहिँ भगवान्ले कर्मं वदामि कर्म हो। त्यस्तै प्रकार जस्तो चेतना राखेर नराम्रो भावना देखेर गरियो भने त्यो प्रकार अर्को भावमा गएर फल मिल्ने गर्छ। नि यो चाहिँ के को नियम भन्दा कर्मको नियम। के को नियम हो? यहाँ कसैले बनाएको हो, स्वयं आफै गएको पनि। त्यसो भने अहिले भन्यो अहिले मर्छ, अनित्य छ भने बलियो छैन भने नित्य हो कि अनित्य हो? त्यसो भने यता नमर्ने भनेपछि त आत्मा भन्ने आयो, यहाँ आत्मा कुनै छ त? त्यो अघि आँपको दाना कसैले लिएर झुन्नाएको पनि, आफसे आफ झुन्नेको पनि। त्यसो भने हाम्रो रूप मर्दा मन पनि के हुन्छ? मर्छ कि मर्दैन? अन्त रूपको आधारमा त मन उत्पत्ति हुन्छ, रूप नभइकन मन उत्पत्ति हुन्छ? रूप नभइकन मन उत्पत्ति हुन्छ? त्यसो भने मन नभइकन रूप पनि हुन्छ हो? सोचेर भन्नुहोस् ल। अन्त अहिले हेर्नुहोस् त, तपाईँहरूको कान छ कि छैन? खै कान? यो कान हो? त्यो त जान्नुभएछ अचकल त। यो कान हो? कान कहाँ छ? यो हो? कहाँ हो त? ए कान छोरा दियो, कान मौ भाउ। कान भनेको कहाँ हुन्छ? यहाँ पसाद रूपभित्र हुन्छ नि, हो कि होइन? यो कानलाई त नभए आस्तैले ब्लेडले काटिदिनुहोस् त, भनेको सुनिन्छ कि सुनिन्न? सुनिन्छ भयो। यो कान ऊ साँच्चै त नकाट्नुहोस् नि, ऊ ज्ञानले यसो काटिदिनुहोस् न, उहाँलाई कान काटेँ भनिदिनुहोस् त, तर पनि आवाज आएर ठोकिने सुन्ने मन हुन्छ कि हुन्न? त्यसो भने कान भनेको यो रहेछ कि भित्र छ? अच्छा, त्यो कानमा कान भनेको अरू हो कि रूपको स्वभाव हो? यो कर्म त रूप आमाको गर्भमा कर्मले गएर आमाको गर्भमा गएर आएर सलायतन भनेको कर्मले मिलेको कान हो कि होइन? त्यसो नि कर्मज रूप हो यो। के को हो? यो कान नभइकन है सुन्ने मन उत्पत्ति भयो कि भएन? कहाँ उत्पत्ति भयो? कहाँ सुन्ने हो? हेर्नुहोस् है, है कहाँ सुन्ने हो? यी चिज होइन त दृष्टि हटाउनु छ। आमाले त्यत्तिकै आमाले मैले अपाएको बाटो पनि गएको छु भन्न कहाँ पाइन्छ? च्यासै भेमा पाऊ एले कानमा मनमा यसलो कानै कान बन्द गरेर राख्नु न, मैले हे भन्दा मनमा सुने हुन्छ त? कहाँ सुनेको? सुन्ने मन कहाँ उत्पत्ति भएको? त्यसरी मैले सुनेको कि सुन्ने मनले सुनेको? ए सुन्ने मन अति अति थाहा पाउन हो कि होइन? उत्पत्ति भएर आएको। यदि यो कानभित्रको पसाद रूप बिग्रियो भने सुन्ने मन हुन्छ? ल कान बस मैले थुन्नुहोस्, यहाँबाट मैले डम्मा हान्छु, सुनिन्छ? त्यसो भने त्यो रूप नभइकन त सुन्ने मन उत्पत्ति भयो। त्यसो भने के को आधारमा मन उत्पत्ति हुँदैछ? रूपको आधार। अझ रूपको आधारमा उत्पत्ति भएको मन उपमा पेमे यो बुटो छ त छाया पर्यो, अहिले यहाँ कटोरो छ छाया होइन, कटोरो छैन भने छाया छ त? त्यसो भने रूपको आधारमा उत्पत्ति भएको मन रूप पनि ढल्दा मन पनि हजुर ए मान्छे मरे पनि आत्मा मर्दैन, आत्मा मर्दैन भने सही भयो कि गल्ती भयो? प्रपञ्चको आँखा थियो त अलि, हो कि होइन? समाधिको आँखा नभए प्रपञ्चको आँखा भयो भने त तनामाना दृष्टिले त तल पुऱ्याउँछ, हो कि होइन? अहिले त्यो जान्दाखेरि आफूमा ए यो मन जस्तै रूपको आधारमा उत्पत्ति भएको मन रूप ढल्दा ऊ पनि बिग्रिँदैछ, तर अन्य मन्यम एउटोलाई एउटालाई आधार लिएर उत्पत्ति हुँदैछन् भनेर। त्यही भएर पठानमा पनि अन्य मन्यम पचाइए न पचाइए, एउटोले एउटालाई आधार। जस्तै गाडा हामीले अडाउनु छ भने बैलगाडालाई हेर्नु, गाडालाई अडाउनु छ भने टेकुवा लगाइदिनुपर्छ। टेकुवाले गाडालाई अडाएको हुन्छ, गाडा ढल्दा टेकुवा ढालिदियो भने गाडा पनि ढल्छ। टेकुवालाई केले अडाएको हुन्छ? गाडाले। गाडालाई केले अडाएको हुन्छ? टेकुवाले। दुईटा अन्य मन्यम एउटो एउटो आपसमा। त्यस्तै प्रकार रूप र मनको पनि त्यो सम्बन्धी हुन्छ। त्यही भएर रूपको आधारमा मन उत्पत्ति हुन्छ नि, रूपको आधारमा मन उत्पत्ति हुन्छ। रूप मर्दा मन पनि त्यसो उता जाने आत्मा भनेको केही पनि छैन भनेर आत्मा भन्ने दृष्टि पनि शुद्ध भयो कि भएन? केलाई जान्नाले? रूपलाई जान्नाले। केलाई जान्नाले? त्यो रूप पनि बाहिर छ कि आफ्नै शरीरमा छ? भारी, हलुङ्गो, चिसो, तातो, अडाउने, धकाल्ने, यी सबै के हुन्? रूप। के हो? रूपको स्वभाव हो कि होइन? भारी हलुङ्गो भनेको रूप या पृथ्वीको स्वभाव, अडाउने धकाल्ने भनेको हावाको स्वभाव। आज हावा चित्तज वायु छ र हाम्रो कर्मज वायु, चित्तज वायुले गर्दाखेरि हातहरू चल्ने, बोल्नलाई मुखहरू आउने होइन, यो चित्तज नहुने हामी बोल्न सकिन्छ त? यी वायु छ कि छैन? छ। त्यस्तै प्रकार हामी पानी बग्ने जमाउने, हो, जम्ने बग्ने जमाउने त पानीको स्वभाव, अनि आप भनेको पनि पानी, पानी भनेको के हो भन्दा रूप हो। त्यो के हो? रूप हो। भनेपछि रूपलाई रूप हो भन्दा रूपमा भएको दृष्टि के भयो? हट्यो कि हटेन? के गर्नाले? खन्द ए रूपलाई जान्नाले। किन जान्ने अरे? केलाई जान्नाले? किन जान्ने हो? देशना सुन्ना। के सुन्नाले? त्यसो भने देशना सुने के भइँदैछ? दृश्य। के हट्छ? संज्ञा ज्ञानले सुनेकोलाई गुरुबाट सुनेको ज्ञान संज्ञा ज्ञान, सम्झिने ज्ञान। तुम्यासीमा चाबी र तीराका ता द्वितीय भवा शिक्षा रे, दोस्रो भव शिक्षा रे। त्यसो भने फाइदा भयो कि घाटा भयो? घाटा त भएन होला नि। घाटा भयो भने शान्ति भवनको कमिटीसँग माग्नु नि, हो कि होइन? समाधिको आँखा छोरा एरा हो ब्यरा। त्यही भएर समाधि आँखा बनाउन पनि धर्मदेशना धेरै सुने फाइदा हुन्छ कि हुन्न? धर्मदेशना सुनेर कहिले पनि अघाइँदैन, हो कि होइन? धर्मदेशना ए आज आयो यही भोलि आयो त्यही नभन्नु, जति मनन गर्दै गर्दा अहिले ए रूप भनेको यस्तो रहेछ, तपाईँ त भन्नै सक्नुहुन्न, या जानेर नभन्नुभएको कि यहाँ आएछ यहाँ नआएको कि त्यो पनि थाहा छैन, भने पो जानिन्छ त, हो होइन? धर्म बुझी त अब त कति जातक कथाहरू सुन्दै कतै सर्दा सर्दा भगवान् चिनाउँदा चिनाउँदै छाती फुटेर मर्ने बेला भइसक्यो म, हो कि होइन? त्यो भगवान् मात्रै चिन्नुभन्दा पहिला धर्म जाने त झन् भगवान्लाई चिनिन्छ कि चिनिन्न? धर्म नजान्नाले भगवान् नचिनेको। धर्म यस्तै बुझ्दै गएर आफ्नो खण्डमा त भगवान्ले यस्तो पनि जान्नुभएको छ, ऐसैमा पलाएर राति आदि कसैले टालो म्या, हो कि होइन? अहिले त पक्को नहुँदा होला कि त भगवान् बुद्ध भनेका ती गोतामे अस्ति भर्खरै जन्मेका भन्यो, हो कि होइन? सही श्रद्धा नभएको नि त, हो कि होइन? जति धर्म सुन्दै गयो, जति बुझ्दै गयो, खण्डमा यी यस्ता यस्ता रूपका रूपहरू रहेछन्, यसैमा उत्पत्ति हुने नामहरू रहेछन् भनेर जान्ने। भनेपछि अगाडि आँखा फेरि विपश्यना चक्षु। अरे के चक्षु हो? विपश्यनाको चक्षुले चाहिँ नि अरे पञ्चखण्ड पनि देख्दैन। विपश्यनाको चक्षुले पञ्चखण्ड नै देख्दैन। पञ्चखण्ड गोमशिरा। विपश्यनाको माथिल्लो आँखा अझ त्यो पात्र उकाएर फ्याँक्दाखेरि तलको विपश्यनाको आँखाले हेर्दाखेरि त खालि के छ भन्दा उत्पत्ति विनाश र सिधा के छ? अहिले जान्नको लागि गयो यहाँ वेद खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड त मात्र थाहा हो जान्नको लागि लु प्यारा। विपश्यनाको आँखाले हेर्दा त कहाँ सुन्यो? माइक पनि फेरि यही बेला आवाज आउन नि त, डुङ्गा गर्नुहोस् न बल्ल कान थर्क्यो पनि। है कहाँ सुन्यो? कानमा। समाधिको आँखाले हेर्दा कति खण्ड? कति खण्ड भन्नुहोस् न, होइन त? कानमा ढङ्ग अघि थियो, अहिले छैन नि, अहिले केही छैन होइन? हे कहाँ उत्पत्ति भयो? केले सुन्नुभयो? का मनले लौ होइन, कानले। त्यो सुन्ने मन कहाँ उत्पत्ति भएको? कति खण्ड? कान र यहाँको है गरेको शब्द चाहिँ अरू हो कि रूप खण्ड हो? सुन्ने मन चाहिँ अरू हो कि नाम खण्ड हो? त्यसरी नाम रूप भनेको अरू हो कि पञ्चखण्ड हो? एकपालि सुन्ने मनमा कति खण्ड? पाँच खण्ड। लु पाँच खण्ड, यो रूप, यो नाम, यो वेदना, यो संज्ञा भन्न पाइन्छ? बन्ने बित्तिकै ढ्याङ गऱ्यो, बन्ने बित्तिकै बन्ने बिग्रिने देख्ने केले? विपश्यनाका आँखाले। अलम्याना त्यो जान्नको लागि समाधिको आँखाले पञ्चखण्ड देख्छ ल बिहार। विपश्यनाको आँखा झार झडङ्ग गर्यो बिग्रियो, झडङ्ग गर्यो। अहिले न सुन्यो कि सुनेन? कहाँ सुन्यो? त्यो मन कहाँ उत्पत्ति भयो? उत्पत्ति हुने बित्तिकै हरायो हराएन? भित्रभित्र गयो, यहाँ सुनेर बाहिर निक्लेर दुग्रियो। जहाँ उत्पत्ति भएको थियो त्यही बिग्रियो, जहाँ उत्पत्ति भएको थियो। यो चिरेन, दुईटा यहाँ हेर्नुहोस्, दुईटा ढुङ्गा, दुईटा ढुङ्गा, यहाँ आगो छ, यहाँ आगो छ, दुईटा ढुङ्गा हान्दाखेरि के उठ्छ? यहाँ आगो थियो, यहाँ आगो थियो, दुईटा जुट्नाले आगो झिलिक्क गर्यो। त्यो आगो फेरि दुग्र्दै आएर यहीँ बस्यो। झिलिक्क गरेको आगो यताको यतै बसेको हो। जहाँ उत्पत्ति भयो त्यहीँ बिग्रियो। माथितिर दुग्रेको पनि तलतिर खसेको पनि, जहाँ उत्पत्ति भयो त्यहीँ बिग्रियो। तपाईँ हाम्रो कानमा पनि सुन्ने बित्तिकै जहाँ उत्पत्ति हुन्छ त्यहीँ बिग्रिन्छ। उत्पत्ति विनाश भनेको बन्ने बिग्रिने ठिप्याएको मेनागा विपदना सेखु। के सेखु भयो? विपश्यनाको सेखु छिपिँदै गयो भने मार्ग चक्षु। मार्ग चक्षुले त खान्डा ङा भएन यौ नानवा फिप्यले ममिन म फिप्यते नेयागु नेनाइनागा मेघा सेखु। उत्पत्ति विनाश नभएको ठाउँ त बल्ल भेटे सोबिर साक्षात्कार गर्ने आँखा झन् मग्ग चक्षु, मार्ग ज्ञान, मार्गका आँखा। के का आँखा? असली बाटो फेला पारेर निर्माण भने यो होइन, यस्तो ठाउँ यस्तो जग्गा भनेको कुनै भवन त होइन नि, तर यो जग्गा उत्पत्ति विनाश नहुने यस्तो रहेछ भनेर जिम्दैमा देख्ने निर्वाण। मरिसकेपछि जाने महापरिनिर्वाण अर्कै, जिम्दैमा देख्ने निर्वाण अरूले हो कि ज्ञानले हो? त्यही भएर ज्ञानले साक्षात्कार गर्नु भनेको नै निर्वाणलाई हो, हो कि होइन? साक्षात्कार गर्नु केलाई हो? हो, यो निर्वाणलाई देख्न नदिएको पनि केले ढाकिदिएको हुँदा? अविद्याले। केले ढाकिदिएको हो? अविद्या भनेको खण्डलाई जान्नाले कि नजान्नाले हो? खण्ड जान्ने बित्तिकै अविद्या रहन्छ त? ए, खण्डलाई जान्ने अविद्या, नजान्न दिने अविद्या दिने हटेर जान्छ। अब र आस्ते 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 खण्डलाई खण्ड हो भनेर जान्ने हो भने तपाईँ हामी एक भावमा मान्छे भएर आएको फाइदा बल्ल हुन्छ। नभए त जति नै मान्छे भए तापनि खण्डको विषय सुन्नेको छैन, भगवानको शासनसँग भेट भएर कहिले पनि सुन्न बुझ्न सकेन भने त मान्छेको झोला उही पकौडेले जुवा खेले जस्तो हुन्छ। हो कि होइन? पकौडेले जुवा खेलेको जस्तो हो भनेको त बुझ्नुभयो नि। मैले घरिघरि भन्छु, के हो भन्नुहोस् त? पकौडे भनेको के हो? पकौडे भनेको पकौडा बिक्री गरेर जीविका गर्नेलाई के भनेको? मेरो भरेमा फुकेटमा चाहिँ ला भन्दैले मेरो नाम जान्नुभएको मलाई पकौडे भन्नुभएको यहाँ त हुनुहुन्न होला नि पकौडे। मैले मोगो स्याहार फ्याजीले उपकारी अग्र महापण्डित विमल भन्तेजीले पेरे उपमाले चौधेलाई कुरा मकौडेले पकडा तारेर जीविका गर्ने छ। अब जीविका पकौडा तारेर जीविका गर्ने व्यक्तिले अब दिनको खुबै बिक्री होला, 100 200 500 हो ठाला, अहिलेको यहाँ हिसाबले 400-500 बिक्री भयो भने त खान पर्यो, लाउन पर्यो, छोराछोरी पाल्न पर्यो, पढाउन पर्यो, सबै ताई नाई लुङ्गुई भादाई सबै गर्नको लागि त पैसा धेरै बाँच्छ कि थोरै बाँच्छ? पकौडा काम नाम त पकौडा बिक्री गरेर खाने मान्छे भनेपछि त जीविका एउटा गुजारा गरे जस्तै त हो कि होइन? तापनि उसलाई सुनको सिक्री लाउने रहर भएछ, एउटा सुनको लाक्रो त लगाइहाल्छु भने रहर भएपछि त अब त्यसले पैसा के गर्नु पर्यो? जम्मा गर्न पर्यो। एक दिनको गाँचा भयो 100 रुपियाँ मिलेछ भने सबै फ्याउने गरेर गाँचा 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 तैये गाँचा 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 सुलाई गर्दाखेरि त त्यो एउटा सुन एक टिकलको सुनको हारी लिनको लागि त थोरै थोरै दिन जम्मा गर्नु कि धेरै महिना जम्मा गर्नु पर्यो? उसले भएर साल साल जम्मा गर्नु पर्यो। कति साल हुँदाखेरि बल्ल पुग्यो, सुनको घडी त पाएँ भन्यो, यति भएपछि त पैसा मिल्छ भन्यो, गयो किन्यो, एउटा सट्टल एक टिकलको लगाइ पनि हाल्यो।
तर त्यसले जम्मा गर्न थोरै दिन लाग्यो कि धेरै दिन लागे? धेरै दिन लाग्यो नि। जाँदाखेरि आज सुनको गहना लाउन पायो कि पाएन? एक दिन त्यसै जाँदा जाँदै मेला हुँदै यस्तो पहिला दबी हुँदै मेला हुँदै पुग्यो, मेला हुँदै पुगेर सबैले हेरेको जस्तो जुवा खेलेको देख्यो। जुवा खेल्ने त पैसा मिल्ने रहेछ भन्यो, गएर चाहिँ नि, त्यो घक्रा घक्रा होस् कि होस्, उपामा लेकाउँजे होस् कि होस्, जुवा खेलेको त देख्नुभएछ नि। घक्रा घक्रा गएर त पैसा मिल्छ भनेर थपिदिएको, सुनालाई बन्धक राखेर ला हो एकै छाक भनेर थपिदिएको त खाइदियो। के गरिदियो? हेर्नुहोस् त, जम्मा गर्न चाहिँ कति लाग्यो? साल साल कति महिना कति दिन लाग्यो कि लागेन? अहिले खाइँदाखेरि एकै छाक, एकै छाक खायो कि खाएन? त्यस्तै प्रकार तपाईँ हामीले अतीत पुण्याभि संस्कार भन्ने अतीत अतीत भावमा एउटा भावमा अलिकति पुण्य अलिकति पुण्य, यस्ता पुण्य, दान पुण्य, शील पुण्य, भावना पुण्यहरू गर्दै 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 मान्छेको गहना भन्ने मान्छेको जुनी पाइयो कि पाइएन? पकौडेले गहना लाउन चाहिँ हामीलाई मान्छेको यति राम्रो उत्तम गहना अहिले पाइएछ। तर थोरै पुण्य गर्नाले कि धेरै पुण्य गर्नाले? ए राजा पुण्याभि संखार पचया विज्ञानम। हाम्रो शरीर मिलेको पुण्यको संस्कारले मिलेको, पापले मिलेको, पुण्यले मिलेको, केले मिलेको? ए पुण्य थोरै गर्नाले कि धेरै गर्नाले? एरा अभिले व्यवहार पुण्य अभितेखारा, पुण्य धेरै गरेको संस्कारले गर्दाखेरि आज हामीलाई यो शरीर मिल्यो भने हामीले पनि भव भवमा हामीले पुण्य गरेर आएका रहेछौँ भने आज पकौडेले त्यत्रो साल साल जम्मा गरेर आज गहना लाम जस्तै मान्छेको गहना पाइयो कि पाइएन? भगवान्ले यो मनुष्यको चोला त निब्बानम तरणम सेट्टो सब सम्पत्ति साधकम, सबै सम्पत्तिको साधक, सबै सम्पत्ति कमाउने ठाउँ, सबै सम्पत्ति कमाउने ठाउँ पनि मनुष्य लोक हो। देवलोकको सम्पत्ति कमाउँछु भने पनि कहाँ हो कमाउने? बाट कमाउँछु भने पनि कहाँ हो? डलर कमाउँछु भने पनि कहाँ हो? बर्माको च्याट्ने कमाउँछु भने कहाँ हो? ए हेर्नुहोस् न, त्यति नभएर परलोक लिएर जानको लागि सरदाको सम्पत्ति कमाउँछु भने पनि कहाँ हो? 31 भवनमा कास्टम र ड्युटी पुलिसले नपक्रिन सक्ने सरदाको सम्पत्ति कमाउने कहाँ हो? अरू जग्गा गएर कमाउनु पाइन्छ? चिज यस्तो राम्रो आखिरी निर्माण तर्ने घाट पनि कहाँ हो? यो गहना मनुष्यको चोला उत्तम हो कि? हो नि, हो नि, हो नि, हो कि, हो कि? त्यसो भने अपुण्याभि संस्कारले फल दियो भने नर प्रेत पशु, पशु नै हो, पशु, पशु, पशु भनेको जनावर हो कि होइन? जनावरमा हात्ती, घोडा, भैँसी, कुकुर, माछा, भ्यागुता, सर्प, गुई, गाई। गाईलाई पिच्छेमा ठेरा। गाई, गोरु, भैँसी, हात्ती, कुकुर, घोडा सबै पापले फल दिएर गएका कि पुण्यले फल दिएर? त्यसो तिनीहरूको चोला, तिनीहरूको भव, तिनीहरूको शरीर उत्तम कि मनुष्यको शरीर उत्तम? त्यसो भने उत्तम व्यक्तिलाई कसले मान्ने? न उत्तम मान्छेले भयो, होइन? त्यसो भने गाईको जुनी, गोरुको जुनी, घोडाको जुनी, कुखुराको जुनी, सुँगुरको जुनी राम्रो कि मान्छेको जुनी राम्रो? त्यसो भने मान्छे पूजनीय कि पशु पूजनीय? तर मान्छेले कसलाई पूजा गर्छ? आफ्नो गहना जान्नाले कि नजान्नाले? पकौडेले जुवा खेल्यो, त्यो गहनाको किमतै जानेन, साट्यो, एक थक खायो, थप्यो, खाइदियो नि, हो कि होइन? त्यत्रो गहना किन लाग्यो? सुनाको गहना लगाइसकेपछि ता मोती तु लङ्गजा गजामा मोगो दा मोगो स्यारा थिया जीबी रे उपमा मैले बेहोरा मोगो, हो कि होइन? तम्बुमा अचम्म कुरा सुने मैले, त्यो अभ्यासमा तम्बु शिविर खोलेर आएको नि त, तम्बुका को को हुनुहुन्छ नि? आउरा के फिटा। त्यतिखेर अब तम्बुमा एउटा मान्छे, एक्लो मान्छे रहेछन्, भैँसी पालेको रहेछ। हो भैँसी त बहुत झन्झट भयो दाइ, भएन हौ यो त, यो पशुलाई बिक्री गर्दैन, गाई पाल्नु पर्यो भनेर भैँसी बिक्री गरेछ। भैँसी बिक्री गरेर लिएर पैसा फेरि तम्बुमा गाई किन्न मिल्दैन। त्यतिखेर चाहिँ कल्लैमा लागो यार, कलीमा आएर किन्नलाई अब त्यतिखेर त गोठ मोटर गाडी इन्डियाले त्यो बाटो पनि बनाएको थिएन, साइकलमा सब क्यारी व्यापारी त्यतिखेर वाइ कान्छ त गाईहरू त सबै क्यारी साइकलमा जान्थ्यो। त्यस्ता महाजनहरू पहिला, अहिले साइकलमा ओहोरदोहोर गर्थे अरे। अब त्यस्तो त अब कल्लीमा उनीहरूले जान्नुहुन्छ नि। त्यतिखेर आयो कल्लीमा लाग्यो दुबो गाई किने, गाई किन्दा त गाई किन्न सम्झाउने गरी गाई किन्न त मिल्यो, तर ए गाई किनेछ भने तँलाई लाइसेन्स त्यतिखेर चाहिँ नि कल्लीमा लगेर टम्बुमा लाइसेन्स मिसियो, लाइसेन्स मिसिँदा त्यताको गाई टम्बु लैजान हुने रहन्छ, गाईलाई पेही हिँड्दो लाइसेन्स मिसी त्यताको गाई कल्लीको गाई त टम्बु लिएर जान हुने रहन्छ। त्यहाँबाट दुई हात म वेबसाइट हो, फेरि मान्छेसँग भेट हुँदाखेरि दाइ यार भयो पशुले झन्झट लाएर दिक्क भएर म एक्लो थिएँ भनेर गाई किनेर पाल्न पर्यो भनेको, यहाँ त गाई त किन्न मिल्यो, उता लैजान दिँदैन सरकारले, लाइसेन्स पनि छैन के अरे, भएन मठुरहरू फेरि पशु नै पाल्न पर्यो रे। गाई के हो फेरि भैँसी नै के भयो, पशु नै पाल्न पर्यो भनेर गाई त पशु होइन कि जस्तो। गाई र भैँसीमा के फरक छ? गाई पनि भैँसी पनि, गाई आमा हो त, त्यो आएर बिहोचिँदा मान्छे भएर पशु र पशु त छुटाउन नजान्ने भएपछि त पकौडेले जुवा खेले जस्तो भयो कि भएन? यस्तो उत्तम मनुष्यको गहना, कस्ता कस्ता सर्वयुक्त ज्ञानको पाइसे हुने अधिकार त यो मनुष्य लोकमा हुन्छ भने आज कस्ता कस्ता बनाउने आज इन्टरनेट IT यस्ता खिच जमानामा यो बनाएको विद्या कसले बनाएको? देउतासँग हुन्छ? कोसँग हुन्छ यो विद्या? ए माठा, त्यस्तो उत्तम लोक हो भने मनुष्य व पगढन्ती नै देव अविषय। भगवान्ले अनाकना अरारा हो कि होइन? मैले घरिघरि भन्छु, भगवान्ले यति त उत्तम चोला दिनुभएको छ कि आज देव ब्रह्महरूको भन्दा पनि अखोइ तिमीहरूमा छ है अरे भनेपछि सत्य धर्म सुन्दैन भने कति लाटो भइँदैछ। पकौडीले जुवा खेले जस्तो भएर सुहाउँछ त? ए सुहाउँदैन हो कि होइन? आज मान्छे मान्छे पशु र मान्छे पनि छुटाउन जान्दैन भने अब हामी नेपालीले त के भने अनाज अनाज त छुटाउन जानिन्न, धर्म सुन्दैन भने। भात चाहिँ खान हुन्न पर्दैन, रोटी चाहिँ डम्काउनुहुन्छ भने अब रोटी र भातमा के फरक छ? त्यहाँबाट हाम्रो दस्तुर किन भनेका त दिपडिके भन्थेले आज गल्ती गरेर भनेका किन भनेका? त्यो रिसाउनु कुरो त होइन छ त, हो कि होइन? विचार गर्नु भने अनाज भनेको गहुँ भनेको आँटा भनेको रोटी भनेको पनि गहुँको बुटोबाट बन्छ, चामल भनेको पनि धानको बुटोबाट बन्छ। धान र चामल अनाज होइन त? अन्न अनाजमा के फरक छ? रोटी खानु भात खानु अन्त त्यही पनि चिन्दैन भने के भयो? पकौडेले के खेल्यो? हेर्नुहोस् मान्छेको चोला भइसक्यो कि होइन? माथि विपश्यनाका चक्षु मार्गका चक्षु त छोडिदिनुहोस् तपाईँ, हामीले पहिला दृष्टि हटाउन समाधिको चक्षु बनाउन धर्मदेशना धेरै सुन्नुपर्छ कि पर्दैन? यो सुनेर न हाम्रो जात गयो, न नेपालीपना बिग्रियो, न बिहादान बिग्रियो, न न्वारान बिग्रियो। मान्छे त के हो कि हाम्रो नेपाली त के अल्झेको ला गर्न त हुन्थ्यो, बुद्ध धर्म मान्न त हुन्थ्यो, भरे छोराछोरी पाए पनि न्वारान गर्न आइदिन कि लाभी। कसैले तरुनी बढेका छोरीहरू छन् भने छोरी माग्न आउन्नन् कि, छोराको बिहा पो हुन्न कि? छैन मानव धर्म सुनेपछि यहाँ ए छोराको बिहा नगर्नु छोरीको बिहा नगर्नु भन्ने छ त? न्वारान भनेको नामकरण भनेको आजदेखि मनुष्य लोकमा यो नाम हो चिन्नको लागि एउटा नाम राखेको। जस्तै हामीले गाई हो भने त ए लाली काली ए झालीमाली ठुटे तिखे राख्छौँ कि राख्दैन? त्यसलाई त्यो कोही हेरेर ज्योतिष पढाउनु पर्यो। त्यस्तै मान्छे पनि त्यही त हो, नाम राखे हुन्छ। मैले कति भन्छु आइतबार जाने आइते आइतु, सोमबार जाने सोमा सोमबहादुर, मङ्गलबार जाने मङ्गली मङ्गलबहादुर, बिहिबार जाने भने वीरबहादुर, शुक्रबार जाने भने सुरज। कति राम्रो हुन्छ कि हुन्न? त्यो नामले गर्ने त होइन, जसको जो भाग्यमानी छ त्यो चाहिँ खप्पडी फुटेकै हुन्छ। कोही भगवती अरे छैन, पैसै छैन। कोही धनमाया अरे, मनबहादुर अरे मनै छैन फेरि। के अल्झिन्छ अल्झिन्छ नेपाल त्यत्रो भन्छु मैले घरिघरि। जो राति खाएर रक्सेर अल्लिएर टेढीमेढी हिँड्छ, टेक्नै सक्दैन, टेक बहादुर जाऊ।
त्यो नामले त हुने होइन, नामले हुने हो त। आमा, मसैनामा रोक्यो भने त हामीलाई हानि भयो कि भएन? बर्दै सत्य उयो मठ दैय मानव मथके सक्कायदेखि बहाना सतो भिखु बरि बरि। बर्दै छातीमा भाला रोपियो छ, त्यो ननिकाले मर्न सकिन्छ। दैयम मानव मथके, मथके टाउकोमा दन्दन्ती आगो दन्क्यो भने घम मिल लुते नै छेछे न्याइको एजीले ढाठाला त्यो भन्दा पनि अझ अचिजोमा भगवान्ले दृष्टि हटाउन अरे। पल्लटी अचुसी दृष्टि हटाएर मऱ्यो भने चार उपाय गर्नु भने मनुष्य लोकमा चाहिँदा लो या। को एलो ऐन लो पिमा तुमी अलो लो। अहिले त ढकाढका मार्ग के भइरहेछ भन्दा तुमी अलो लो, को छोइले तोइने तुमी अलो लो, आफ्नो कमाइले अर्काको काम गरिराखेछ। भगवान्ले अर्काको कमाइले, आफ्नो कमाइले अर्काको काम गर्नुभन्दा नगर्नु म रे, तर पहिला अर्काको कमाइले आफ्नो काम गर्नु। यो त ताडना सीमा भइहामा अर्काको कमाइ खाएर आफ्नो काम गर्नु त, अर्काको कमाइ खाएर आफ्नो काम गर्नुहोस् र ती होइन। अर्काको कमाइ खाएर भनेपछि तपाईँहरू ध्यान बस्छु, शिविर घुस्छु, धर्मदेशना सुन्छु भन्दाखेरि खिलाउने मान्छे हुन्छन् कि हुन्न? कसको खाने हो? दानी दाताको खाएर आफ्नो काम गर्नु। ताडना सीमा भइहाल्यो। लाटालाटी भएर किन बस्नु? अहिले त आफ्नो खाछ कमाइ, छोराको लागि भन्यो, छोरीको लागि भन्यो, त्यहाँबाट केही भन्यो नाति पलातीको लागि त राख्दिनँ पाऱ्यो भन्यो, आफू चाहिँ गयो परे, त्यहाँबाट घरमा ढुक्न आयो, त्यहाँबाट तर्सायो, त्यहाँबाट छोराछोरी नाति नातिनी धामी झाँक्री लगाएर डमडम डुङ्गेर लगाटे, आखिरी एरा नै बिगा हो कि होइन? कत्रो हानि हुन्छ त नजानेर तपाईँ हामी साँच्चै जान्ने भने हेर्नुहोस् त, जानेको छोराछोरी हो भने त भरे यसो फौजी सौजी पढाएर, यसो छिलो भएका व्यक्ति पढाएर एक भाउ त पेटाबाट जाऊ, घरमा नतर्सन राम्रो जग्गा जाऊ भनेर नजान्नेले भने त ऊ कुनामा थुनेर राख्छ, कुलाइन खराब छन् भनेर। उसको नाममा एउटा मोमबत्ती बालिदिन्छ, त्यहाँबाट उसको नाममा कुखुरा काट्छ, घिच्ने आफूले। हेर्नुहोस् त, आफूले त आएर हेऱ्यो, बिचरा प्रेतले हेरे ला मेरो नाम पारेर सबै खाइदियो भन्यो, रुँदै फर्क्यो। अहिले पनि छोराछोरीको लागि भन्दै, पछि पनि छोराछोरीले दिन्छ कि भन्दै ढुक्दै बस्यो भने त पकौडेले ज्वाकेले जस्तै हुन्छ, हो कि होइन? त्यही भएर बल्ल अच्चु सिया आज भगवान् उत्पन्न भएर आउनुको लोकमा यो बताउनको लागि हो कि होइन? लोकमा आज हेर, आफूमा झुन्नेर नबस, होइन? आफू म भनेर झुन्नेर नबस, ज्ञानका आँखाले हेर, ती प्रपञ्च आँखालाई हटाइदियो, ब्रह्मचर्य आँखाले हेर, समाधिका आँखाले हेर, विपश्यनाको आँखाले हेर त तिमीले स्वभाव देखिसकेपछि त त्यसमा दिक्क लाग्ने ज्ञान आफै पलाएर आउँछ। त्यो ज्ञान भनेको उत्पत्ति हुने आफै हो कि होइन? जो आफूले जान्ने कुरा जान्दै गर्छ भने आफ्नो ज्ञान चाहिँ विकास भएर आउँछ, उज्यालो आउँछ ज्ञानको। चक्षुम उदपादि, ज्ञानम उदपादि, विद्या उदपादि भनेर त्यत्रो धर्मचक्र उच्चारण गर्नुहुन्छ। भगवान्ले मेरा ज्ञानका आँखा खुले, यी चक्षु भनेर भगवान्ले ए धर्मदेशनामा फरा हो कि होइन? ज्ञानम उदपादि, ज्ञानको उदय भयो, ज्ञानका आँखा खुले। विद्या उदपादि, अविद्या हटेर विद्याका ज्ञान भए, विद्याका आँखा भए, देख्न सक्ने मैले ए म मेरो नभएको मार्ग ज्ञानलाई पनि देखेर म भगवान भएँ, सो भगवान हरे दिया। त्यस कारणले पञ्च आँखामा जति जति बादलहरू छन् प्रपञ्चका आँखा हटाइदिनु। लोकमा बस्नु छ भने ब्रह्मचारी आँखाले सबैलाई हेरेर मित्री राख्नु हो कि होइन? र अगाडि ध्यान भावना आचरण गर्नु छ भने के को आँखाले हेर्ने? समाधि र विपश्यनाका आँखाले। समाधि र विपश्यना आँखा हेर्दाखेरि मार्ग ज्ञानले त निर्माणलाई साक्षात् गर्ने हो। अड्डीका बनाउनु हामीले के हो भन्दा समाधि र विपश्यनाका आँखा बनायो भने आफूको लागि धेरै कल्याण भयो कि भएन? यो चाहिँ सुन्दै गयो, जति सुन्दै गयो उति धर्म बुझ्दै गइन्छ, जति बुझ्दै गयो उति गहिरिँदै जान्छ, उति श्रद्धा उत्पत्ति हुँदै जान्छ, उति श्रद्धा पलाएर जान्छ, जति श्रद्धा हुन्छ उति ध्यान बस्न मन लाग्छ, जति ध्यान बसेर हेर्दै गयो ज्ञानी हुने मान्छे हमेसा सभ्यको हुन्छ, निहुरिन्छ, पहिलाभन्दा रिस कम्ती हुँदै जान्छ, लोभ कम्ती हुँदै जान्छ, दृष्टि कम्ती हुँदै जान्छ, हो कि होइन? गल्ती देख्न, गल्ती दस्तुर, गल्ती मान्न आफै छुट्दै जान्छ। ए यो नगर त्यो नगर अर्काले भनेको भन्दा आफै ज्ञानले जानेर हटाएको अझै राम्रो हो कि होइन? त्यही भएर धर्मदेशना अझै कति दिन रह्यो? एक दिन रह्यो। त्यो एक दिनलाई पनि अझै सुनेर म भोलि मातापिताको गुणहरू र ब्रह्मचारी आँखाले हेरेको विषयहरूमा म अझै तपाईँलाई योग्य थरीको देशना भोलि भोलि गरौँला। आज त समय पनि 1.5 घन्टा भएको हुनाले अहिले यहीँ शेष गरौँ। सबैले साधुकार भन्नु।